दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा अर्थ राजनीतिक विश्लेषक चिरञ्जीवी उपाध्यायसँग संवाद गर्नेछौँ। आजको संवाद केन्द्रित रहनेछ डाक्टर भीम रावल। एमालेबाट निष्कासित भएसँगै राष्ट्रभक्त एकता अभियान सञ्चालन गरेसँगै राजावादीहरूसँग उहाँको चाहिँ चहलपहल बढेको छ। अब अहिले पछिल्लो समय देशमा हेर्ने हो भने राजाप्रतिको चाहिँ आम जनताको चाहिँ सद्भाव बढ्दो क्रममा छ र कैयौँ पुराना पार्टीहरूका नेताहरू, निष्कासित भएका नेताहरू पनि राजाप्रति राजावादी भए भन्ने चाहिँ संवाद बाहिर किन एकपछिहरूको आउँदैछ त? डाक्टर भीमरावले पनि झापा पुगेर चाहिँ विष्णु रिजाल लगायतका चाहिँ राजावादी चाहिँ भनेर चिनिने व्यक्तिहरूसँग संवाद गरेका छन्। पूर्व माओवादी लडाकु 7 नम्बर कमान्डर लाहनु चौधरी लगायत कैयौँ माओवादीका पूर्व लडाकुहरू पनि राजावादी बने भनेर पनि समाचार आउन थालेका छन्। यो घटनाक्रम किन बढ्दैछ? किन चाहिँ नि जो हिजो चाहिँ यो गणतन्त्रको लागि चाहिँ उकालो गर्दै हिँडेका थिए उहाँहरू नै चाहिँ नि राजतन्त्रप्रति किन आकर्षित हुँदैछन्? आज हामी यो पाठमा केही संवाद गर्छौँ। त्यसैगरी अर्थतन्त्रको बारेमा संवाद गर्छौँ। लामो प्रयास हुँदाहुँदै पनि अर्थतन्त्रले किन गति लिन सकेको छैन? आज बैङ्कहरूमा पैसा थुप्रिएर बसेको छ, आम जनताको चाहिँ क्रय शक्ति घटिरहेको छ, बजार चहलपहल छैन। यो अवस्था किन आयो त? पैसा थुप्रै हुँदाहुँदै पनि चाहिँ नि आम जनताको चाहिँ क्रय शक्ति घट्नु, बजार ठप्प हुनु, यो अवस्था किन आयो त? अनि सरकारको प्रयास भइराख्नु, यो पाटोमा संवाद गर्छौँ। त्यसैगरी संविधान संशोधनको पाटोमा चाहिँ यो अहिलेको सरकारले गर्न सक्ला कि सक्दैन, हामी यो पाटोमा संवाद। त्यसै गरी सरकारको बारेमा पनि विभिन्न प्रश्नहरू उठ्न थालेका छन्। यो सरकार धेरै टिक्दैन कि भन्ने पनि प्रश्नहरू, आशंकाहरू पनि उब्जिरहेका छन्। कि यो सरकार ढल्ने हो? माओवादीका केही नेताहरूले बोलेको संवादलाई आधार मानेर पनि यो सरकार ढल्न सक्ने, आकलन गर्न सक्ने अवस्था आइसकेको आज हामी यी केही पाठहरूमा संवाद गर्छौँ। अब पनि आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् अर्थ राजनीति विश्लेषक, त्यसैगरी कानुनविद पनि हुनुहुन्छ चिरञ्जीवी उपाध्यायलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
नमस्कार, मलाई पनि दुई चारवटा शब्द राख्ने मौका दिनुभएको छ, आभार छु चिरञ्जीवीप्रति।
अब आजको संवाद तपाईँलाई कहाँबाट सुरुवात गर्दैछु भने डाक्टर भीम रावल एउटा चाहिँ नि एमालेको, पूर्व एमालेको चाहिँ नि प्रभावशाली नेता, पूर्व गृहमन्त्री पनि हुनुहुन्छ, जो अहिले पछिल्लो समय चाहिँ नि राजावादी नाम जोडेका व्यक्तिहरूसँग चाहिँ नि उहाँको दौडधुप चलिरहेको छ, संवाद चलिरहेको छ। ज्ञानेन्द्र शाहीसँग पनि उहाँको संवाद भयो भने अहिले संवाद आइरहेका छन्। अब यो पछिल्लो समय हेर्नु भने पूर्व लडाकु लगायत कैयौँ नेताहरू चाहिँ नि राजावादी भए भनेर चाहिँ संवाद आउन थालेको छ। यो अवस्था किन आयो ठ्याक्कै? तपाईँको विश्लेषण, तपाईँको व्याख्या, तपाईँको अध्ययनले के भन्छ?
होइन, अहिलेको अवस्था हेर्ने हो भने अहिलेको नेपालको अवस्था साह्रै जर्जर अवस्थामा पुगेको छ। होइन, मान्छेमा निराशा छाएको छ। त्यसैले गर्दाखेरि मानिसले अप्सन खोज्छ कि अहिले खोज्दाखेरि काहीँ अहिलेको व्यवस्थाभन्दा काहीँ राजाकै पाला ठिक थियो कि, राजाकै पालामा उद्योग धन्दाहरू फस्टाएका थिए, राजाकै पालामा मान्छेहरूले जागिर पाएका थिए, रोजगारीको व्यवस्था थियो भन्ने खालको चाहिँ एक किसिमको मेसेज चाहिँ आएको बेलामा चाहिँ मान्छेहरू धेरै अहिले चाहिँ प्रतिदिन दिन प्रतिदिन बढिराखेका छन् कि राजावादी हुने मान्छेहरू दिन प्रतिदिन बढिराखेका छन्। यो चाहिँ ध्रुव सत्य कुरा हो, किनभने मैले मान्नु र नमान्नु आफ्नो ठाउँमा छ, ध्रुव सत्य कुरा त ध्रुव सत्य कुरा हो नि। राजाप्रति चाहिँ मान्छेहरूको आकर्षण चाहिँ बढिरहेको छ, यो चाहिँ साँचो कुरा हो।
अझ यसलाई अचम्म भन्ने कि चाहिँ नि अझ चाहिँ नि यो दुर्लभ भन्ने तपाईँले प्रश्न पारिदिनु होला। हिजो यही गणतन्त्र ल्याउनुको लागि चाहिँ ठुलो सङ्घर्ष, 10 वर्ष जनयुद्ध, लामो इतिहास बोकेर आएका मान्छेहरू पनि लडाकुहरू भनौँ, नेताहरू चाहिँ नि किन फर्किँदैछन्? किन आफ्नै पार्टीप्रति, यो गणतन्त्रप्रति चाहिँ असन्तुष्ट बने त्यसो भए उनीहरू?
होइन, मान्छेहरूले चाहिँ स्वतन्त्रता चाहन्छ होइन, र पब्लिकहरूले नै आफैबाट शासित हुन चाहन्छ। त्यो हिसाबले गणतन्त्रप्रति मान्छेहरूको मोह जाग्यो, एक किसिमको आन्दोलन भयो, गणतन्त्र आयो। हो, गणतन्त्र आइसकेपछि गणतन्त्रले जुन लेभलको डेलिभरी दिन सक्नु पर्थ्यो त्यो डेलिभरी दिन सकेन। त्यो चाहिँ नेताहरूले पनि मानिसकेका छन्। अहिले उहाँहरूले आफैले भनिराख्नु भएको छ हामीले डेलिभरी दिन सकेका छैनौँ, अपेक्षित रूपमा केही न केही दिएका छौँ तर अपेक्षित रूपमा दिएका छैनौँ, जिरो पनि भन्न मिल्दैन, तर हामी सफल चाहिँ छैनौँ भन्ने खालको कुराहरू चाहिँ अहिलेका एक्जिस्टिङ नेताहरूले पनि बोलिसकेको कुरा हो। यी सबै यावत कुराहरू हेर्दाखेरि र लन्डनमा, इङ्ल्यान्डमा पनि राजा फालेको हो नि त, राजा फाले, मान्छेले राजा फाले होइन, हामी आफै स्वतन्त्र हुन चाहन्छौँ, हामी आफै आफ्नो शासन आफै गर्न चाहन्छौँ, जनताको छोरछोरीले शासन गर्नुपर्छ भन्ने खालको कन्सेप्ट त युकेबाटै आएको हो नि त। त्यहाँ हुँदाहुँदै पनि त्यहाँ पनि शासन व्यवस्था यस्तो बिग्रियो कि अन्तमा मान्छेहरूले चाहिँ हेट यस्तो व्यवस्थाभन्दा चाहिँ राजसंस्थै ठिक हुँदो रहेछ, राजा त चाहिने कुरा रहेछ भनेर उनीहरूले फेरि राजसंस्थालाई रिभाइभ गरेको इतिहास पनि छ। त्यो सबै कुराहरू देखेर पनि होला अहिले फेरि मान्छेहरूले चाहिँ हेट हामीले चाहिँ गलत गऱ्यौँ कि, चाहिने त राजसंस्थै रहेछ, आफैमा व्यवस्था चाहिँ गलत हुँदैन, मान्छे पात्र गलत हुन्छ, व्यवस्था गलत हुँदैन। राज संस्थाले के बिगारेको थियो हामीलाई, त्यतिखेर पनि हामी सुखी नै थियौँ नि, बरु अहिले हामी दुःखी छौँ भन्ने खालको एक किसिमको मान्छेहरूमा चाहिँ त्यो किसिमको भावना चाहिँ जागृत भएको देखिन्छ। यो चाहिँ ध्रुव सत्य कुरा हो। त्यो कारणले गर्दाखेरि मान्छेहरूको अहिले राजाप्रति झुकाव चाहिँ अलिकति बढी छ र बढिराखेको छ।
अब पछिल्लो समय घटना हेर्ने हो भने डाक्टर भीम रावल झापा पुगेर चाहिँ उहाँले चाहिँ नि राजावादी भन्ने चाहिँ चिनिने व्यक्तिहरूसँग संवाद बढाएका छन् र उहाँले नामै अभियानको के राख्नु भएको छ भने राष्ट्रवादी एकता अभियान भनेर राख्नु भएको छ।
हजुर,
तर उहाँको संवाद कोसँग देख्यो भन्दाखेरि अरू क्षेत्रभन्दा पनि राजासँग नाम जोडेका मान्छे ज्ञानेन्द्र शाहीसँग पनि उहाँको चाहिँ संवाद भयो भन्ने पनि संवाद बाहिरिएको छ। त्यसपछि डाक्टर भीम रावल फेरि चाहिँ अब चाहिँ नि यो गणतन्त्र ठिक छैन भन्ने चाहिँ पाटोमा पुग्यो भने त कसरी बुझ्नु भएको छ तपाईँले?
त्यो मैले अघि नै भने नि, व्यवस्था कुनै पनि गलत हुँदैन। पात्रले गर्दाखेरि व्यवस्था ठिक हुने कि बेठिक हुने, व्यवस्था सफल असफल हुने भन्ने कुरा चाहिँ पात्रले चाहिँ डिटरमाइन गर्दो रहेछ भन्ने कुरा चाहिँ अहिले भीम रावलले बुझिसक्नु भएको छ। अनि भीम रावल आफैमा अब्बल नेता हुन्। भीम रावललाई कसैले सानो नेता पनि भन्दैन। सुदूरपश्चिमको त उनी एक नम्बर खम्बा नै हुन् नि, त्यो त हामी सबै सुदूरपश्चिमवासीहरूले मानेकै कुरा पनि हो, त्यो सबै हामीले मानेकै कुरा हो नि।
खम्बा नै हुन्, नेपाली राजनीतिको एउटा चाहिँ अब्बल व्यक्तित्व पनि हुन्।
उहाँलाई त हामीले रेस्पेक्ट गर्नु पर्थ्यो, तर उहाँले आफैले बेहोर्नु भयो नि त। यो व्यवस्थामा चाहिँ उहाँ जतिको मान्छेले पनि बोल्न नपाउने, उहाँ जतिको मान्छेले पनि निर्णय लिन नपाउने हो भने आम जनताले के पाएको रहेछन् र भन्ने कुरा चाहिँ उहाँलाई चाहिँ फिल भएको जस्तो लाग्छ मलाई अहिले। त्यसैले गर्दाखेरि अहिले आएर चाहिँ उहाँले चाहिँ यो चाहिँ भन्दा बरु राजासँग मिलेर चाहिँ जनताहरूलाई चाहिँ केही खुसियाली बाँड्न सकिन्छ कि भन्ने हिसाबले सोचेरै त्यो कदम चाहिँ चाल्न थालेका हुन् कि जस्तो लागिरहेको छ। उनले अब गैर कम्युनिस्ट अभियानमा लाग्छु भनेर चाहिँ प्रश्नमा भनिसक्नु भएको छ नि,
अझ उहाँ त वामपन्थी नि।
होइन? त्यही त, वामपन्थी मान्छेले त्यस्तो भन्नु भनेको आफैमा चाहिँ राम्रो सङ्केत होइन नि त। त्यो राम्रो सङ्केत होइन नि त, कम्युनिस्टहरूको लागि त्यो राम्रो सङ्केत होइन नि त। त्यही कारण सुधार्नुपर्ने सुध्रिनुपर्ने कुरा धेरै कुराहरू छन्, तर त्यो कुराहरूमा हाम्रो ध्यान पुगिरहेको छैन। त्यसले गर्दाखेरि मान्छेहरूमा वितृष्णा पनि फैलिरहेको छ। पब्लिकको सेन्टिमेन्ट जतातिर जान्छ, नेताले चाहिँ पब्लिकको सेन्टिमेन्ट बुझ्नुपर्छ कि नेताले। भीम रावलले अहिले पब्लिकको सेन्टिमेन्ट बुझेर चाहिँ बोलिरहेका छन् कि जस्तो मलाई लागिरहेको छ।
त्यसो तपाईँको बुझाइमा आजको आवश्यकता राजा हो कि चाहिँ अहिले गणतन्त्रका चाहिँ नेता हुन्, को हो तपाईँले हेर्दाखेरि, यसो हेर्दाखेरि?
होइन, मैले अघि अघि नै भने नि, व्यवस्था आफैमा कुनै पनि व्यवस्था आफैमा नराम्रो हुँदैन। राष्ट्र संस्था भएका देश पनि अब्बल छन्, बहुदलीय व्यवस्था भएको देश पनि अब्बल छन्, गणतान्त्रिक व्यवस्था भएको देश पनि अब्बल छन्। गणतान्त्रिक व्यवस्था भएका देश पनि खत्तम छन्, बहुदलीय व्यवस्था भएको देश पनि खत्तम छन्, राष्ट्र संस्था भएको देश पनि खत्तम छन्।
हाम्रो परिप्रेक्ष्यमा हेर्दाखेरि, हाम्रो चाहिँ अहिलेको अवस्थामा हेर्दाखेरि राजा ठिक कि तपाईँको पूर्व राजा ठिक कि चाहिँ यी नेता ठिक तपाईँले हेर्दाखेरि
यसबाट के होइन, अब अहिलेको के अवस्था मैले भन्नुभन्दा पनि मान्छेको हामीले हेर्ने भनेको पब्लिक सेन्टिमेन्ट हो नि। अहिले पब्लिक सेन्टिमेन्ट हेर्दाखेरि अहिले पब्लिक सेन्टिमेन्ट हेर्दाखेरि राजा लोकप्रिय हुँदै गइरहेका छन् एकदम एकदम एकदम।
को लोकप्रिय त्यसो भए, राजा कि नेताभन्दा राजा लोकप्रिय भए?
र राजाले जसरी नेता हिँड्नै सक्दैन अहिले, ल हिँडेर देखाइदिउँ त एउटा नेताले। राजा बरु पब्लिक जसरी हिँडिराखेका छन्, नेता राजा जसरी हिँडिराखेका छन् अहिले।
त्यसो भए यति सफल असफल किन भयो त नेताहरू? कहाँनिर समस्या हो यिनीहरू?
त्यही त हामीमा चाहिँ मैले अघिल्लो अघिल्लो पल्टको इन्टरभ्यूमा पनि भनेकै छु, हामीमा अध्ययन भएन, अनुसन्धान भएन, हामीले केही विकासका कुराहरू हामीले सोच्नै सकेनौँ। हाम्रो आफ्नो विकासको कुरा के छ ल भन्नुहोस् त? सबै अरूबाट गाइडेड छौँ हामी, सबै अरूले चाहिँ यो सपोर्ट गर्ला र म यो गरौँला भनेर बसिरहेका छौँ हामी। हाम्रो आफ्नो केही नभए पनि थोरै स्रोत साधन त हामीसँग पनि छ नि त। हामीले हाम्रो भएको स्रोत साधन मार्फत चाहिँ म यो काम गर्छु भनेर के भन्न सकेका छौँ ल भन्नुहोस् त? अहिले भएका उद्योग धन्दा कल कारखाना पनि बेचेका छौँ, त्यो पनि ध्रुव सत्य कुरा हो नि त, होइन? ठिकै छ, प्राइभेटाइजेसन चाहिन्छ, म त्यो कुरा पनि मान्छु। प्राइभेटाइजेसन गर्दाखेरि पनि केही त अध्ययन अनुसन्धान गर्नु पर्थ्यो होला नि त। ल तिमीले यो उद्योग धन्दा प्राइभेटाइज गर, अनि तिमीले चाहिँ यसको चाहिँ उद्योग धन्दा चाहिँ टाट पल्टाएर तिमीले चाहिँ यसको चाहिँ रियल इस्टेट चाहिँ को चाहिँ व्यापार व्यवसाय गरेर पैसा कमाऊ भन्ने हो र भने 90% मान्छे सफल हुनुपर्छ, 10% मान्छे
फेल भए पनि 90% सफल हुन्छ, तर यहाँ ठ्याक्कै उल्टा भयो।
फेल भए पनि यहाँ त 10% सफल भइरहेछ, 90% फेल भइरहेछ, अनि मुलुकले राइट डाइरेक्सन लिन सक्छ? सक्दै सक्दैन नि। कारण त्यही हो।
तपाईँ आफै अर्थविद पनि हुनुहुन्छ, कानुनविद पनि हुनुहुन्छ, राजनीतिक विशेषज्ञ हुनुहुन्छ। यो तिनटै पाटोबाट हेर्दाखेरि आज ठिक थियो कि राजतन्त्रको पालामा ठिक थियो तपाईँले जवाब दिनु, किनकि अहिले धेरै नयाँ जेनेरेसन पनि छन् र कैयौँ चाहिँ मैले अघि पनि जोडिहालेँ पुराना नेताहरू जो चाहिँ हिजो चाहिँ राजतन्त्र ढाल्नको चाहिँ तछाड मछाड गर्ने मान्छेहरू फेरि त्यहीँ फर्किँदैछन्। त्यसो भए हिजो ठिक थियो कि आज ठिक थियो तपाईँले हेर्दाखेरि विकासको आधारमा, अरूको आधारमा?
अहिले हामीले फोरेन डाइरेक्ट इन्भेस्टमेन्ट भनेर भिख मागिराख्नु परिरहेछ। हामीले इन्भेस्टमेन्ट समिट गरिरहेका छौँ, इन्भेस्टमेन्ट समिटमा मान्छेलाई आएर लगानी गरिदियो लगानी गरिदियो भनिरहेका छौँ। पञ्चायतकालमा सबै ती फोरेन डाइरेक्ट इन्भेस्टमेन्ट हुने हेर्नुहोस्, उनीहरूले चाहिँ हामीलाई सपोर्ट गर्छ, सहयोग गरिदिएका हुन्। तिमीले आफै कमाऊ आफै खाऊ, हामीलाई दिनु पर्दैन, म तिमीहरूको उद्योग धन्दा चाहिँ बनाइदिन्छु भनेर त्यो लेभलको त्यतिका उद्योग धन्दाहरू बनेका होइनन् भने कुन चाहिँ त्यो उद्योग धन्दाहरू चाहिँ नेपाली पुँजीले बनेका थिए ल भन्नुहोस् त?
तपाईँले हेर्नुहोस् न, जनकपुर सिगरेट कारखाना हेर्नुहुन्छ कि सिमेन्टको त्यतिखेरका सिमेन्टको हेर्नुहुन्छ कि लुगा कारखाना हेर्नुहुन्छ कि कुन चाहिँ कारखाना चाहिँ नेपालीले पुँजी लगाएर बनाएको थियो भन्नुहोस् त। त्यो पनि डाइरेक्टली, त्यो त पनि विदेशी लगानी नै थियो नि त। त्यतिखेर विदेशी लगानी गरिदिन्थे मान्छेहरूले, लगानी गरिदिन्थे, के एक्सपेक्ट गर्दैनथे, तिमीहरूले गर खाऊ भनेर दिन्थे, छोडिदिन्थे होइन।
त्यो कसको पहलमा हुन्थ्यो त्यसो भए?
हजुर होइन, त्यतिखेर विश्वास थियो कि, त्यतिखेर विश्वास थियो, त्यो व्यवस्थाप्रति विश्वास थियो, विदेशीहरूको पनि विश्वास थियो कि त्यो एकदम बलियो थियो हाम्रो।
त्यो कसको पहल? नेताहरूकै पहल। राष्ट्रियता बलियो थियो हाम्रो, राष्ट्रियता हाम्रो बलियो थियो भनौँ न, जसलाई विश्वास गर्नु।
त्यो कुरा त अहिले के काङ्ग्रेस के कम्युनिस्ट के माओवादी सबै नेताहरूले पनि भनिराखेका छन् नि, राष्ट्रियता अहिले हाम्रो कमजोर भएको छ भनेर। भनेपछि त त्यतिखेर बलियो थियो नि त, त्यो त प्रश्नै छ नि।
त्यसो यो कमजोर बन्ने नेताहरू नै हुन्, कसरी बुझ्ने?
हाम्रै कारणले त हो नि, अरू कसले आएर कमजोर बनाइदिएको छ र? त्यतिखेर पनि हाम्रै कारणले मजबुत थियो, अहिले हाम्रै कारणले कमजोर छ। किनभने त्यतिखेर पनि कोही कसैले आएर बनाइदिएको त होइन मजबुत। अहिलेकै नेताहरूले त्यतिखेर अहिले हाम्रो राष्ट्रियता कमजोर भएको छ भनिराख्नु भएको छ, त्यतिखेर मजबुत थियो, यसको मतलब त्यतिखेर मजबुत थियो। त्यो मजबुती पनि हामीले नै गरेका थियौँ, अहिले कमजोर भएको छ, यो कमजोर पनि हामीले नै गरेका छौँ, हाम्रै कमजोरी हो नि त।
त्यसो तपाईँको व्याख्या, तपाईँको विश्लेषण, तपाईँको अनुभव, तपाईँको चाहिँ अनुभवले पनि आजभन्दा हिजो नै ठिक त भन्ने तपाईँको बुझाइ हो।
होइन, पब्लिकले मानेपछि त्यो कुरालाई हामीले मान्नुपर्छ। हेर्नुहोस्,
तपाईँले त त्यो कालखण्ड पनि हेर्नु भएको छ नि त, यो सत्य हो कि भने तपाईँले प्रश्न पारिदिनु पऱ्यो नि।
होइन होइन, यो त इम्पेरिकल स्टडीले पनि देखाइराखेको छ नि, यसमा त दायाँ बायाँ जानै भएन। आजको दिनमा चाहिँ पब्लिकलाई तपाईँले चाहिँ सर्वे नै गर्नुभयो भने पनि that time is better than this time त भनिराखेको छ त, यो रिसर्चले नै देखाइराखेको छ त। त्यो लाजमर्दो कुरा होइन। व्यवस्था अहिलेको ठिक भन्ने, राज संस्था चाहिँ निरङ्कुश राष्ट्र व्यवस्था हो भन्ने, त्यो व्यवस्थाभन्दा पनि अहिले चाहिँ हामीले निरङ्कुशता झेलिराखेका छौँ भनेर चाहिँ पब्लिकले भन्न थालिसकेपछि व्यवस्था चाहिँ आफैमा चाहिँ बदनाम हो कि पात्रले गर्दाखेरि व्यवस्था बदनाम हुने हो भन्ने कुरा त प्रश्न छ नि। आज हामीले केही पनि कामै गर्न सकेका छैनौँ।
अब यो पाटोको अन्तिम प्रश्न गरेँ मैले तपाईँले, त्यसो यो देशमा राजतन्त्र पनि आउन सक्ने सम्भावना हो
होइन, मैले भनिहालेँ नि, अब भीम रावल जस्ता नेताहरूले चाहिँ महसुस गर्छन्, जनरल पब्लिकले महसुस गरिरहेका छन् होइन। कम आँक्नु मिल्दैन नि, दुर्गा प्रसाईको पछाडि पनि धेरै मान्छे छन् हेर्नुहोस् होइन।
जो राजावादी
यसरी मान्छेहरू जोडिँदै गयो भने अझ अरू अभियानकर्ताहरू पनि लागिराख्नु भएको छ। यसरी मान्छेहरू जोडिँदै जाने हो भने त कति ठुलो कुराकानी हो र त्यो व्यवस्था फेरि फर्केर आउन। लन्डनमा आएकै हो, युकेमा आएकै हो, युकेमा नआएको र फर्केर आयो, अहिलेसम्म चलिराखेको छ हेर्नुहोस्। फालेका पनि त्यहाँका जनताले पनि मानिराखेका छन्।
अझै पनि कैयौँ देशले मानि पनि रहेका छन्।
सबभन्दा अब्बल व्यवस्था युकेको व्यवस्था भन्छन्।
त्यसकै संविधानको अनुकरण त हाम्रो संविधानले गरिरहेको हो।
डेमोक्रेसी त राष्ट्र संस्था भयो नि फैलाउँदो फस्टाउँदो रहेछ नि त, त्यो त उदाहरण नै छ नि।
त्यसो भए ज्ञानेन्द्र फर्कन सक्ने सम्भावना हो तपाईँले हेरे अनुसार?
ज्ञानेन्द्र त म भन्दिनँ, जस राष्ट्र संस्थाप्रति मान्छेको विश्वास बढेको छ। अब सुर्तेका छोरीहरू पनि छन्। अब खासै भन्यो राष्ट्र संस्थाकै त्यो उसलाई हेर्ने हो भने त के भन्छन् त्यसलाई, वंशावलीलाई नै हेर्ने हो भने त वीरेन्द्रको वंशावली थाम्नलाई दुईजना बाँचेकै छन् त, छोरीको भए पनि। इङ्ल्यान्डमा छोराछोरी भन्दैन त, जो जेठो त्यसैले गर्छ नि इङ्ल्यान्डमा हेर्नुहोस् होइन। यहाँ त पितृसत्तात्मक व्यवस्था थियो र छोरै भन्ने खालको कुराकानी आएको हो नि त। वंशको हिसाबले कुराकानी गर्ने हो भने त तिनीहरूको अधिकार छ, अझै पनि छ तिनीहरूको अधिकार
त्यसो नेताहरूको चरित्र, व्यवहार, कामले गर्दाखेरि राज संस्थालाई बलियो बनाउँदैछ।
होइन। उहाँहरूले नै टेवा दिइरहनु भएको छ। अहिले नेपालमा राज संस्था यदि आउने हो भने हाम्रो नेताहरूकै जोड बलले आउने हो। उहाँहरूले जुन के कमी कमजोरी गरिराख्नु भएको छ नि, त्यसैले नै राष्ट्र संस्थालाई फर्काउनलाई चाहिँ टेवा पुर्याइराखेको छ। उहाँहरू सुध्रिनु भएन भने राष्ट्र संस्था आउने हो। अहिलेको व्यवस्था बिग्रिनुमा उहाँहरूको ठुलो हात छ। यो व्यवस्था चाहिँ सुधार भएन भने राष्ट्र संस्था आउने सम्भावना छ। यो व्यवस्था यो अहिलेको कमी कमजोरी कारणले आउने हो नि त, त्यसले गर्दाखेरि उहाँहरूकै चाहिँ जोल बढ चाहिँ देखिन्छ राष्ट्र संस्था फिर्ता ल्याउनमा।
अब अर्को पाटोमा जाउँ। त्यसो भए मेन चाहिएको भनेको नेपाली जनतालाई त आर्थिक क्रान्ति, विकास, सुशासन नै चाहियो हो।
हो,
चाहे राज संस्था होस्, चाहे चाहिँ गणतन्त्रै होस्, जनताले चाहेका यति हुन्, समग्र जनताले चाहेका यति नै हुन्।
ए यति हो हजुर।
तर अहिले पछिल्लो समय चाहिँ जुन पार्टीहरू चाहिँ एक ठाउँमा उभिए, काङ्ग्रेस र एमाले विशेष गरी, अरू पार्टीहरू पनि छन् यो सरकारमा, उहाँहरूको मकसद उद्देश्य नै अर्थतन्त्र चलायमान बनाउने, आर्थिक पाटोमा गतिशीलता ल्याउने भन्ने मुख्य एजेन्डा भनौँ, स्थायित्व दिने लगायतका पाटोहरू थिए, सुशासनको पाटोहरू थिए। पछिल्लो समय पनि हेर्ने हो भने बजारमा थुप्रै पैसा थुप्रेर बस्यो भन्ने चाहिँ जुन अहिले चलायमान छैन बजार, त्यसपछि राष्ट्र ब्याङ्कले झिकिराख्नुपर्ने, ब्याङ्कहरूमा थुप्रै चाहिँ पैसा चाहिँ स्टक बसिराख्नुपर्ने, यो अवस्था किन आयो? अहिलेको कुरा गर्ने हो भने 7 खर्बभन्दा बढी चाहिँ रकम थन्केर बसिरहेको छ भन्दा फरक नपर्ला।
चलायमान हुन सकेको छैन, गतिशील बन्न सकेको छैन, जसको चाहिँ बेफाइदा भइरहेको छ। अब अर्कोपट्टि हेर्ने भने नागरिकको क्रय शक्ति, किन्ने शक्ति चाहिँ कमजोर हुँदै गएको छ। यो अवस्था किन आयो?
तपाईँले हेरिहाल्नुहोस् न, ब्याङ्क मान्छेहरूले चाहिँ व्यापार व्यवसाय गर्न सक्ने अवस्थै छैन। त्यो कारणले गर्दाखेरि ब्याङ्कमा पैसा थुप्रिरहेको छ, एउटा कारण त्यो भयो होइन। मान्छेले लिएको लोन फिर्ता गर्न सकिरहेको छैन, त्यसले गर्दाखेरि उनीहरूको के भइरहेछ, धन सम्पत्ति लिलाम भइरहेको छ। हेर्नुहोस् होइन, तपाईँले हेर्दाखेरि दुईतिरबाट हेर्नुहोस्, एउटा मान्छेले व्यापार व्यवसाय गर्ने वातावरण पाइरहेको छैन, कारणले गर्दाखेरि ब्याङ्कमा पैसा थुप्रिरहेको छ। जुन मान्छेले व्यापार आँट गरे, व्यापार व्यवसाय गर्छु भनेर आँट गरे, ती मान्छेहरूको सम्पत्ति अहिले लिलाम हुने अवस्थामा पुगेको छ होइन। यसको त चेन हुन्छ नि त, एउटा चेन, यसले त चेनको रूपमा काम गर्छ। हेर्नुहोस्, तपाईँको एक ठाउँमा तपाईँको चाहिँ टाउको दुख्यो भने तपाईँ ज्वरो आयो भन्नुहुन्छ क्या, हेर्नुहोस् होइन, मलाई टाउकोमा ज्वरो आयो भन्नुहुन्न नि त तपाईँले, त्यसको चेन इफेक्ट त्यस्तो हुन्छ। त्यसले गर्दाखेरि आज अवस्था यो यति दयनीय अवस्थामा पुगेको छ कि जुन मान्छेले नेपालमा व्यापार व्यवसाय गरिराखेका थिए नि, तिनीहरूको केटाकेटी अब नेपालमा छैनन्। हेर्नुहोस्, they all went to foreign. उनीहरूको बुवा आमाहरूले हम्मे हम्मे गरेर थामे भने थामे, होइन भने उनीहरूले पनि उद्योग धन्दा चाहिँ नेपालको उद्योग धन्दा हो।
तर सरकारको चाहिँ प्रश्न कहाँनिर थियो भने
सरकारले चाहिँ यस्तो बेलामा चाहिँ सरकारले त्यही त अब भन्दैछु, यस्तो बेलामा सरकारले चाहिँ राम्रो पोलिसी एन्ड प्लानिङ ल्याउनुपर्छ। हेर्नुहोस्, यहाँका मान्छेहरूलाई चाहिँ व्यापार गर्नको लागि चाहिँ उत्साहित गर्नुपर्छ। त्यो काम चाहिँ अहिले सरकारले गर्न सकेन कि, त्यसले गर्दाखेरि मान्छेहरू झन् झन् हतोत्साहित, झन् झन् हतोत्साहित हुँदै गए। त्यसको परिणाम आजको दिन
हिजो नेपाली काङ्ग्रेस लगायत एमाले नेताहरूले चाहिँ के भनिरहेका थिए भने भर्खरै मात्र प्रचण्डले पनि के बोलेका छन् भने अब आर्थिक गतिविधि बढाउनुपर्छ। यो संवाद सबै नेताहरूको चाहिँ मुख्य एजेन्डा नै हो र अहिलेको समस्याको कारण पनि प्रबल सम्भवतः आर्थिक क्रान्ति नै भएको कारणले गर्दा यो समस्या पनि आउँदैछ होला, सुशासन पाटो अर्को होला। यो सरकार बन्नुको कारण पनि र अर्थतन्त्र चलायमान नहुनुको कारण भनेर सरकारले के भनिरहेको थियो भने अर्थात् यो एमाले र काङ्ग्रेसको बोली के थियो भने अब स्थायित्व हुने भयो राजनीतिक हिसाबले, हामी तब त्यही भएर हामी दुईवटा पार्टी एक ठाउँमा उभिएका हौँ भने उहाँले बाचा गर्नुभएको थियो। त्यसपछि आर्थिक क्रान्ति हुन्छ, सुरुवातमा त केही सङ्केत पनि देखियो, त्यो आर्टिफिसियल थियो या सत्य थियो त्यो फरक पाटो होला। स्टक एक्सचेन्जहरूमा चाहिँ ह्वात्तै बढेर माथि पनि गयो, फेरि खस्केको छ। यसले काहीँ शुभारम्भ भएको यो सरकार भन्ने पनि चाहिँ आम जनतालाई भरम भएको थियो, तर अहिले पछिल्लो समय फेरि समाचार यही आउनु थाल्यो। किन दिन सकेन यसले आर्थिक क्रान्ति गतिलाई?
होइन, त्यो सुरुमा देखिएको ट्रान्जेक्सन त स्पेकुलेटिभ थियो भन्ने कुरा चाहिँ मैले योभन्दा अघिल्लो अन्तर्वार्तामा पनि आएर बोलि नै सकेको छु।
त्यो काल्पनिकै थियो भने
किनभने केही कुरामा सुधार आउनुपर्छ कि सेयर मार्केटले चाहिँ प्रोग्रेस लिनको लागि चाहिँ इकोनोमिक एक्टिभिटिजहरूमा सुधार आउनुपर्छ नि त।
त्यो बढ्नलाई पनि
कुन चाहिँ इकोनोमिक एक्टिभिटिजमा सुधार आएको छ ल भन्नुहोस् त। अहिले कुनै पनि इकोनोमिक एक्टिभिटिजमा सुधार नआइकन सेयरको प्राइस मात्रै बढ्छ भने त डेफिनेटली त्यो स्पेकुलेटिभ हो भन्ने कुरा त प्रश्न हुन्छ नि त।
धेरैले के भने यस पाटोमा भने काङ्ग्रेस र एमालेप्रति चाहिँ नि लगानीकर्ताहरू चाहिँ के छन् भने उत्साहित छन्, खुसी छन्, त्यही कारणले गर्दा उहाँले चाहिँ इन्भेस्ट बढाए भन्ने पनि संवाद त आयो नि बाहिर।
होइन, कुन एउटा नयाँ इन्भेस्टमेन्ट आएको छ ल भन्नुहोस् त।
बाहिर आएको संवाद यही हो नि त, तपाईँले पनि सुन्नुभएको थियो होला नि त।
होइन, कुन चाहिँ एउटा नयाँ इन्भेस्टमेन्ट आयो ल भन्नुहोस् न। हो, तर इन्भेस्टमेन्ट ल्याउन सक्ने वातावरण चाहिँ हामीले बनाउने हो कि सरकारले बनाउने हो त्यो वातावरण? सरकार त्यतापट्टि लागेकै छैन नि त अहिले हेर्नुहोस् होइन। कुनै मान्छेले स्पेकुलेटिभ कारणले चाहिँ सेयरको भ्यालु बढाउन खोज्छ भने त्यसलाई कारवाही गर्नुपर्छ। हेर्नुहोस्, सुब्रतो राय इन्डियामा हेर्नुहोस् त, ए क्लासका बिजनेसम्यानहरूलाई पनि गभर्मेन्टले टाट पल्टाइदिएको छ। हेर्नुहोस्, गलत तरिकाले तिमी पैसा नकमाऊ है, गलत तरिकाले तिमीले पैसा कमाउँछौ भने त्यो तिम्रो पैसा होइन, तिमीले पनि फाइन एन्ड पेनाल्टी फेस गर्नुपर्छ भन्ने हो। यहाँ चाहिँ स्पेकुलेटिभ ट्रान्ज्याक्सन गर्ने मान्छेहरूलाई चाहिँ हामीले फुलको माला लगाउँछौँ, ए वा यो मान्छेहरूले सेयरको भ्यालु बढाइराखेका छन् भनेर।
मालामाल,
सेयरको भ्यालु बढ्नु नबढ्नु 90% त ठगिने नै हो नि।
त्यसबाट कैयौँ नागरिक ठगिन्छन्।
जहाँ स्पेकुलेसन हुन्छ नि त्यहाँ मान्छे ठगिने त हो नि,
सामूहिक वृद्धि विकास हुनुपर्ने ठाउँमा छ नि एकजनालाई फाइदा, सयौँजनालाई घाटा।
हो घाटा, त्यो मान्छे ठगिने त हो नि। त्यसैले गर्दाखेरि चाहिँ हामीले चाहिँ हाम्रो चाहिँ कृषि क्रान्ति गर्नुपर्ने छ, हेर्नुहोस्, औद्योगिक क्रान्ति गर्नुपर्ने छ, व्यापार व्यवसायलाई चाहिँ हामीले बढावा दिनुपर्ने छ, टुरिस्ट फस्टाउनु पर्ने छ, जलविद्युत फस्टाउनु पर्ने छ।
टुरिस्ट फस्टाउनु, जलविद्युत फस्टाउनु पर्यो।
त्यसको लागि त पोलिसी प्लानिङ चाहिन्छ। हेर्नुहोस्, म कुन चाहिँ पोलिसी प्लानिङ स्थिर छ भन्नुहोस् त ल। हचुवाको भरमा चलिरहेको छ, तपाईँले कानुनको व्याख्या गर्न सक्नुहुन्न, कानुनको व्याख्या कसरी हुन्छ भन्ने कुरा तपाईँले थाहा पाउनुहुन्न होइन।
त्यो त सरकारकै मुख्य एजेन्डा हुँदा पनि किन गति लिनु, किन यसमा काम भएन?
अधिकृत एउटा चाहिँ नेपाल सरकारको अधिकृतले चाह्यो भने तपाईँलाई 20 वर्ष चाहिँ मुद्दा मामलामा झुलाइदिन सक्छ।
त्यसो भए
त्यो अधिकृतलाई कहिल्यै प्रश्न हुँदैन। हेर्नुहोस्, थाहा पाउनु। अहिले एउटा अस्ति एकजना व्यापारीले भन्दै हुनुहुन्थ्यो, त्यो के अरे 58 सालमा उहाँले बसै किन्नु भएको थिएन अरे, 58 सालमा उहाँको उद्योग दर्तै भएको थिएन अरे, 58 सालदेखिको तैँले यति फाइन पेनाल्टी तिर भनेर चाहिँ कर कार्यालयमा चाहिँ कर कार्यालयबाट सूचना गऱ्यो उहाँको।
त्यसको प्रभाव कहाँ पनि कसैलाई पनि मतलब छैन।
उहाँको उद्योग धन्दै इस्टाब्लिस गर्नुभएको छैन त्यतिखेर, होइन? यो के भयो, यसलाई मिलाइदिनुहोस् भन्दाखेरि मिलाउँदै मिलाउँदैन रे। तपाईँले यो कुरा मिलाउनुहुन्छ कि यो नोटिस हटाउनुहोस् कि यो कुरा मिलाउनुहोस्, गर्न सक्नुहुन्न भने म चाहिँ अख्तियारमा जान्छु भन्नु पऱ्यो उहाँले। करको हाकिमले के भनेर थाहा छ, अख्तियारमा किन जानुहुन्छ, ठिकै छ तपाईँले चित्त बुझाएको छैन अदालतमा जानुहोस् न भनेर। अदालतमा गएर के हो, म 20 वर्ष यही काममा हलिरहेको छु, म यसको उजुर अख्तियारमा गर्छु भनिराख्नु भएको छ उहाँले। मैले पनि तर मलाई दाइ त्यस्तो नगरौँ, किन त्यस्तो गर्ने हो, हामीले मिलेरै काम गर्ने हो सबैले। तर ताली एक हातले बज्दैन हो कि, सरकारले पनि सोच्नु परेन, यति गहन कुरामा सरकारले सोच्नु पर्दैन। सरकारबाट मिस्टेक भएर भन्ने कुरा प्रश्न देखिएन यहाँ, प्रष्ट रूपमा मिस्टेक भएको छ भन्ने कुरा देखिन देख्दै पनि तिमीले चाहिँ मुद्दा मामिला गर भनेर भन्ने हो सरकारले, भन्नुहोस् त। अब यो म्यासेज चाहिँ बाहिर जाँदाखेरि यो देशमा लगानीको वातावरण बन्छ, को आउँछ ल भन्नुहोस् त, लगानीको वातावरण बन्छ?
अनि सरकारका विज्ञहरू चाहिँ सरकारका चाहिँ जति पनि खटाएका छन् त्यो त नेपाली जनताको राजस्व खटिने हो नि, त्यो जति पनि विज्ञहरू छन्, जो सरकार बनेको छ, सबै मान्छे सबै विभागहरू त छन् त, अनि उनीहरू के काम गर्छन् त्यसमा?
होइन, विज्ञले के गरेका छन् तिनीहरूको पनि त टेस्ट हुनुपर्ने होइन र भने। ती जसलाई सरकारले विज्ञ भनेर खटाएको छ, तिमीहरूले ए तिमीहरू त विज्ञ हो, तिमीले के गर्यौ भनेर सरकारले कहिले कुनै दिन सोधेको छ? तिनीहरूको रिपोर्ट के आएको छ? तपाईँले के तिनीहरूको रिपोर्ट के देख्नु भएको छ? छँदै छैन नि। त्यसै कारणले गर्दाखेरि त अनि अहिले डिससेटिस्फाई आएको नि पब्लिकमा। पब्लिकले सरकारले विज्ञ भनेर खटाएको छ, पब्लिकले तिनीहरूलाई विज्ञ मान्दैन, समस्या त्यो हो नि। त्यसले गर्दाखेरि कहीँ हाम्रो अध्ययन अनुसन्धान पुगेको छैन, कहीँ हामीले चाहिँ सुधार गर्नुपर्ने कुराहरू छ भने साँच्चीकै बरु अलिकति पैसा खर्च होस्, जान्ने मान्छे ल्याएर, टेस्टेड मान्छे ल्याएर चाहिँ हामीले चाहिँ हाम्रो पनि पोलिसी एन्ड प्लानिङमा सुधार गर्नुपर्ने ठाउँमा गर्नुपर्छ कि। संसार कहाँ पुगिसक्यो, हामी अहिले पनि 2019कै कानुन अनुसार चल्न खोजिरहेका छौँ। संसार अहिले त्यस्तो छ भन्नुहोस् त, 10 वर्ष अगाडिको संसार आजको संसार एउटै छ भन्नुहोस् त। तर कानुन हाम्रो चाहिँ कहिलेको छ भनेपछि 2019 सालको कानुन अनुसार आयो, छँदै छैन नि, लगानीमा त्यो छँदै छैन नि।
लगानी मैत्री भएन भन्नु खोज्या तपाईँले। थोरै बैङ्कमा चाहिँ नि जम्मा भइरहेको पैसाको पनि थोरै संवाद यसलाई प्रश्न पारिदिनु होला। जो अहिले चाहिँ नि थुप्रै पैसा बैङ्कमा जम्मा थन्कियो भन्ने चाहिँ संवाद बाहिरिएको छ। अब बैङ्कले लगानीकर्ता नपाएरै हो कि लगानीकर्ता चाहिँ नि लगानीकर्ता भएर पनि लगानी गर्न नचाहेर चाहिँ नि उनीहरू चाहिँ पछाडि हटेका हुन् कि ठ्याक्कै भए कहाँनिर हो, या चाहिँ त्यसको चाहिँ भोलि प्रतिफल दिन नसक्ने आधारले गर्दाखेरि लगानीकर्ताहरू चाहिँ ऋण गर्न मान्दैनन्, खास के हो समस्या, या बैङ्कको चाहिँ तर्फबाट डर हो?
होइन, तपाईँलाई मैले योभन्दा अघिल्लोपल्टको अन्तर्वार्तामा पनि एउटा उदाहरण दिएको थिएँ। रक्सोलमा त्यही व्यापार व्यवसाय गर्ने हो भने त्यसको चाहिँ कस्ट प्राइस कति पर्छ, नेपालमा त्यही व्यापार व्यवसाय नेपालमा गर्ने हो भने त्यसको कस्ट प्राइस कति पर्छ। यो कुराको त हेक्का नेपाल सरकारले राख्नुपर्ने होइन र भने। हामीले कुनै पनि कुरा एक्सपोर्ट, फेरि कुनै पनि कुरा हामीले एक्सपोर्ट गर्न सकेनौँ भने हाम्रो उद्योग धन्दा चाहिँ डोमेस्टिक इन्डस्ट्रीले चाहिँ नेपालको अर्थतन्त्रमा खासै टेवा दिन सक्दैन। हेर्नुहोस् होइन, नेपालको अर्थतन्त्रमा टेवा दिने भनेको एक्सपोर्ट ओरिएन्टेड इन्डस्ट्रिजले नै हो होइन। त्यो सम्भावना नभएको भने होइन, त्यो सम्भावना हामी कहाँ छ। त्यस्ता कम्पनीहरू हामीले त्यस्ता कम्पनीहरूलाई हामीले प्रोत्साहन गर्नुपर्ने ठाउँमा अनेक किसिमका चाहिँ उल्झनमा त्यसलाई चाहिँ लगाएर दुःख दिने काम गरिरहेका छौँ। अहिले छोडिरहेका छन् त, मैले भनिहालेँ नि, टाढा जानै पर्दैन। आइटीहरूले त चाहिँ यो के अरे उसको काम गरिरहेका थियो त, आउटसोर्सिङको कामहरू गरिरहेका थियो त। त्यो आउटसोर्सिङ गर्ने कम्पनीहरूले एक रुपियाँ पनि नेपालबाट लाँदैन थियो। हेर्नुहोस्, तिनीहरू विदेशबाटै कमाउँथे, विदेशमै जान्थ्यो तिनीहरूको पैसा। त्यस्तो कम्पनीलाई त हामीले चाहिँ सर्भाइभ गर्न सकेनौँ, सर्भाइभ हुन दिएनौँ। अनि कहाँबाट मान्छेहरूले चाहिँ यो देशमा चाहिँ विकासको चाहिँ चाहना राखेर हुन्छ? कहाँबाट विकास देख्छ?
तर यो पटमा संवाद बहस पनि खासै देखिएन।
विकास
हेर्दाखेरि संसदीय समितिहरू छन्, होला छलफल हुन्छ तर नहुने त होइन, तर जुन खालको गहन छलफल यसको चाहिँ कारण के हो, किन यो समस्या आयो भने छलफल पनि हुँदैन। यो समस्या किन हो, कि उहाँहरूको उहाँ विज्ञतै नभएर हो कि चासै नभएर हो कि समस्या कहाँनिर हो?
होइन, टाढा जानै पर्दैन नि, मैले भन्नु खोजेको टाढा जानै पर्दैन। हामी यहीँ भारतमै गएर अध्ययन गरे पनि हुन्छ नि त। त्यहाँ चाहिँ आजभन्दा 20 वर्ष अगाडि के अवस्था थियो भन्नुहोस् त, बेङ्गलोर साइडको, साउथ इन्डियाको अवस्था के थियो भन्नुहोस् त। अझ त्यहाँ त आइटीले नै हो नि त्यो सिटीलाई चाहिँ चिनाएको होइन, चिनिन्छ, संसारमै चिनिन्छ नि, संसारले चिन्छ कि होइन।
आइटीको सिटी भनेर पनि चिनिन्छ बेङ्गलोर, आइटीको सिटी भनेर।
उनीहरूले चाहिँ त्यो चाहिँ बिजनेसलाई चाहिँ त्यहाँ बढावा दिनुको लागि के कस्ता पोलिसीहरू बनाए, त्यहाँ के कस्ता कामहरू गरे, त्यहाँ के कस्ता सुधारहरू भए भन्ने कुरा चाहिँ हामीले पनि सिक्नुपर्ने होइन। हामीले केमा आजसम्म कुन चाहिँ उसमा चाहिँ सुधार गरेका छौँ ल भन्नुहोस् त। त्यो इन्भेस्टमेन्ट समिट हुने बेलामा दुई चारवटा एक्टको चाहिँ दुई चारवटा प्रोभिजन चाहिँ हामीले चाहिँ सुधार्यौँ भनेर चाहिँ हल्लाखल्ला मचाए। त्यो कुरा चाहिँ इन्भेस्टमेन्ट समिटमा बोलियो, इन्भेस्टमेन्ट समिटमै सकियो। हेर्नुहोस्, कसैले पत्याएनन् कि औषधि उपचार गर्नुपर्ने छ क्यान्सरको, साला त्यो डन्डीफोरको औषधि गरेर हुन्छ।
त्यसले गर्दाखेरि हामीले बसेर चाहिँ व्यापक रूपमा चाहिँ छलफल नगरिकन, व्यापक आमूल परिवर्तन नगरिकन, ऐन कानुनमा चाहिँ एज पर the requirement अहिलेको समयअनुसारको चाहिँ परिवर्तन गर्न नसक्ने हो भने यो देशमा चाहिँ उद्योग धन्दा फस्टाउला, ब्याङ्कले चाहिँ व्यापार व्यवसाय गर्न सक्ला भनेर नचिताए हुन्छ। अब
यो अवस्थाबाट तत्काल चाहिँ यो अर्थतन्त्र चाहिँ उकासेला माथि जाला भन्ने तपाईँले सम्भावना देख्नु भएको छ यी तरिकाले? यी तौर
होइन, आजकै अवस्थामा त अर्थतन्त्र उकासेला माथि जाला भन्ने कुरामा त मैले चाहिँ कुनै उ देखेको छैन। हेर्नुहोस्, हो, जब हामीले चाहिँ रिफर्म गर्छौँ डेफिनेटली जान्छ। यो सम्भावना राम्रै सम्भावना बोकेको देश हो। फेरि हेर्नुहोस्, रिसोर्सहरू राम्रै छन् होइन, तर मान्छेलाई काम गर्ने मान्छेलाई चाहिँ काम गर्ने वातावरण दिनु पर्यो। जुन मान्छेले काम गर्न खोज्छ नि त्यो चाहिँ दलदलमा फसे जस्तो छ कि अहिले। त्यो मैले होइन कि विदेशीहरूले पनि भनिराखेका छन् होइन। मणिपालले किन छोड्छ नेपाललाई भन्नुहोस् त? व्यापार व्यवसाय गर्छु भनेर यहाँ आएको हो नि, छोडेर गयो नि होइन। अहिले धेरै संस्थाहरू चाहिँ बाहिर विदेशमा चाहिँ आफ्नो चाहिँ प्लेटफर्महरू बनाइराखेका छन्। 2-4 वर्षमा तिनीहरू पनि छोडेर हिँड्ने हो, त्यो प्रश्नै छ नि। त्यसले गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा के हो भनेपछि हामीले नेपालमा काम गरिरहेका संस्थाहरूलाई बिजनेस तिमीहरूले आफ्नो बढाऊ, तिमीहरू फस्टाऊ भनेर चाहिँ वातावरण बनाइदिने हो। नयाँ बिजनेसहरूलाई पनि आकर्षण गर्ने हो कि होइन। अहिले उद्योग धन्दाहरू बन्द भएर नेपाल सरकारले ट्याक्सै उठाउन सकिरहेको छैन त। नेपाल सरकार त 25 देखि 30 अरब पर मन्थ लसमा छ।
अर्थमन्त्री भनिसक्नुभयो, चाहे जसरी चाहिँ मैले काम गर्न सकिरहेको छैन भनिसक्नुभयो त त्यो लक्ष्य पुरा गर्न सकेन।
हो, अब लक्ष्य त त्यतिखेर पुरा हुन्छ जब अर्थतन्त्र चाहिँ स्मुथली रहनुहुन्छ कि। अर्थमन्त्रीले त्यो कुरा रियलाइज गर्नुभएको छ भने डेफिनेटली अर्थमन्त्रीले चाहिँ अब सोच्नु पऱ्यो, हामी कहाँ चाहिँ मनमोहन सिंह त्यस्तो विज्ञ मान्छेले त मैले मात्र सोच्न सक्दिनँ भनेर त्यत्रो टिम बनाएँ। मनमोहन सिंहले हो नि त विकासको पूर्वाधार खडा गरेको त इन्डियामा त। अहिले त्यो विकासको पूर्वाधारमा दौडे मात्र हो कि अहिलेको इकोनोमी त विकासको पूर्वाधार चाहिँ क्रिएट गर्ने मान्छे त मनमोहन सिंह हुन् नि। ठिक अहिलेको अर्थमन्त्रीले पनि मनमोहन सिंहको जस्तो काम गर्नु पऱ्यो होइन। अहिले चाहिँ अर्थव्यवस्था real requirement of the economy बुझ्न सक्ने मान्छेलाई चाहिँ उहाँले चाहिँ नियुक्ति गर्नु पऱ्यो कि विज्ञ भनेर
अब यो फाटोलाई टुङ्ग्याउँ। त्यसो भए यही अवस्थामा चाहिँ नि आम पब्लिकको चाहिँ नि जनताको चाहिँ नि क्रय शक्ति बढ्ला भन्ने चाहिँ नि विश्वास गर्न सक्ने आधारहरू त्यसमा पनि सरकार चाहिँ अगाडि बढेको देख्नुहुन्न तपाईँले?
होइन। छँदै छैन त, देख्नलाई त केही कुरा गरेको हुनु पऱ्यो नि त, के गरेको छैन।
अनि यो 6 महिना कसरी बित्दैछ त सरकारको
यो 6 महिना त यसलाई त म सफल भन्दै भन्दिनँ नि।
हनीमुन पिरियड?
हेर्नुहोस्, सफल भए अहिले आएर नेताहरूले नै भन्न थालिसक्यो नि।
28 गते 6 महिना पुरा हुँदैछ।
मैले भनिनँ, अस्ति एउटा कुन चाहिँ अन्तर्वार्तामा देखिरहेको थिएँ नि, गगन थापाले नै भनिरहेको थियो नि, मैले त सन्तुष्टि हुने आधार देखेको छैन, पक्कै प्रधानमन्त्रीले पनि देख्नु भएको छैन होला, उहाँले पनि अब केही न केही गर्नुपर्छ, यो यहाँको जनताको चाहिँ जीवनस्तर उकास्नको लागि चाहिँ ठोस कदम चाहिँ चाल्नुपर्छ, त्यो कदम चाहिँ प्रधानमन्त्रीजी पक्कै चाल्नुहुन्छ भनेर त गगन थापाले पनि भनिसकेका छन्। गगन थापाले मात्र होइन, अहिले यस्ता कुराहरू त सबै नेताहरूले भन्दैछन् नि, बोल्दैछन् नि, हामी सेटिस्फाइड छैनौँ, अहिलेको अवस्थामा हामी सेटिस्फाइड छैनौँ, हामीले चाहिँ सुधार गर्नुपर्ने टटकारो आवश्यकता छ, त्यो हामी गर्छौँ भनेर भनिरहेका छन्। तर कसरी गर्ने हो भन्ने कुरा चाहिँ उहाँले अहिलेसम्म भन्न सक्नु भएको छैन, त्यो भनेकै छैन नि।
अब त्यसो भए अर्को पाटोमा संवाद गरौँ। अब कानुनी पाटोमा संवाद, तपाईँ कानुन विज्ञ बन्यो। अब प्रायः जसो तपाईँसँग संवाद हुनु, समग्र देशमा चल्ने संवाद सधैँ नेपाल नेताहरूले पनि बोल्ने संवाद एउटै हो, काण्डहरू। अब अहिले सेरा दरबारको काण्ड चलिरहेको छ। अनि धेरै जसो चाहिँ नि हाम्रो चाहिँ देशमा संवाद हुने पाटो भनेकै यस्तै काण्डहरू। फेरि काण्डहरू पनि खासै निर्गलता पाउँदैन। पछिल्लो समय चाहिँ सेरा दरबार काण्ड स्वयं प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री भनौँ, प्रचण्डले पनि बोलेको कुरा, संवाद गरेको कुरा र यो जग्गा हडपेकै छ भन्ने कुरा त संवाद बाहिर यो सत्य पनि हेर्दाखेरि 163 रोपनी जग्गा पृथ्वीनारायण शाहको चाहिँ नामको चाहिँ जग्गा जुन चाहिँ दरबार थियो त्यो सरकारको नाममा हुनुपर्ने चाहिँ केही चाहिँ पूर्व माओवादीकै नेताहरूको चाहिँ नाममा गयो भने पनि संवाद आइरहेछ अहिले हेर्दाखेरि। भने यस्तै घटनाक्रममा चाहिँ नि राज्य डुबिराख्नु, यी घटनाक्रममा चाहिँ छानबिन नपाउनु, यो अवस्था किन आयो त?
होइन, अहिले चाहिँ मलाई राम्रो लागेको, सुन्दाखेरि राम्रो लागेको कुरा के छ भनेपछि पूर्व प्रधानमन्त्री प्रचण्डले छानबिन गर, दोषी रहेछु भने मलाई पनि कारवाही गर भन्नुभएको छ। अब हो, अब चाहिँ सरकार, हाम्रो यो अहिलेको सरकारले छानबिन गर्नमा चाहिँ खुट्टा कमाउनु भएन कि
तपाईँलाई विश्वास छ उहाँले चाहिँ गर्छ या आशंका किन तपाईँलाई?
होइन।
त्यसो भए
मिडिया ट्रायल मात्र गर्नु भएन अब यो सरकारले। अब यो सरकारले साँच्चीकै छानबिन गरेर जनतालाई विश्वास दिलाउन सक्नु पर्यो। सरकार छ यहाँ, सरकारले गलत गर्नेलाई कारवाही गर्न सक्छ होइन।
प्रचण्डलाई कारवाही हुनसक्छ?
प्रचण्डले मलाई कारवाही गर, यदि मैले गल्ती गरेको छु मलाई कारवाही गर भन्नुभएको छ, उहाँले खुलेरै भन्नुभएको छ त। यदि हुँदा हुँदै पनि यदि यो सरकारले चाहिँ उहाँले गलत गर्नुभएको छ, उहाँले गलत गरेको देखिन्छ र पनि कारवाही गर्दैन भने त यो सरकारको त के काम?
अनि काण्ड पनि यिनीहरूकै आउने, बोल्ने पनि यिनीहरू। केही दिन अगाडिसम्म चाहिँ नि प्रधानमन्त्री चाहिँ नि ओलीजी बोल्दै हुनुहुन्थ्यो, केपी शर्मा ओली बोल्दै हुनुहुन्थ्यो, मेरो काहीँ पनि पैसा छैन, भयो अनुसन्धान गर्नुहोस्, तथ्य प्रमाण लिएर आउनुहोस्।
आज ठ्याक्कै चाहिँ कसको संवाद आउँदैछ? प्रचण्डको, पूर्व प्रधानमन्त्रीको। अनि एकको अर्कोको पोल खोल्ने पनि यिनीहरू, अनि प्रकाण्ड काण्डहरू पनि आउने, एकले अर्का धम्क्याउने पनि, तर अनुसन्धान कसैको पनि नहुने।
त्यसैले गर्दाखेरि त पब्लिकमा चाहिँ पब्लिकको सेन्टिमेन्ट चाहिँ राजातिर गएको कारण त्यही हो नि, त्यो त प्रष्टै छ नि। अहिले पब्लिक सेन्टिमेन्ट त राजातिर गएको छ भन्ने कुरा त इम्पेरिकल ट्रुथ हो कि त्यो एकदम टेस्टेड फ्याक्ट हो नि त्यो त। हामीले पनि देखिरहेको छौँ, टेलिभिजनमा पनि देखिरहेको छ होइन।
तपाईँलाई सोधेँ मैले,
त्यस कारण यही हो कि पब्लिकले चाहिँ अहिले सरकारमा बसेका मान्छेहरूलाई चाहिँ रेस्पेक्ट गर्न छोडिसक्यो। हेर्नुहोस्, यी सबै भ्रष्ट हुन् भन्न थालिसके
गिरिबन्धु टी स्टेट लगायत चाहिँ प्रधानमन्त्रीसँग जोडेका घटनाक्रमहरू, उहाँको इन्भेस्टको कुराहरू, बाहिर देशमा इन्भेस्टको कुराहरू लगायत घडीको कुराहरू चाहिँ थुप्रै प्रकरणहरू आए, त्यहाँ कहीँ अनुसन्धान भयो। आज फेरि प्रचण्डको बारेमा आउँदैछ, हिजो पनि प्रचण्डको बारेमा थियो, यान्सेल प्रकरण आयो। भनेपछि किन अनुसन्धान? त्यसो भए अब प्रचण्डको बारेमा चाहिँ अनुसन्धान होला भने आम जनताले पत्याइदिनु पर्ने,
होइन। यो सरकारले गर्यो भने, अनुसन्धान गर्यो भने जनताले पत्याउँछन्, गरेन भने पत्याउनु फेरि हेर्नुहोस् त्यस्तै हो। यो सरकारले यदि अनुसन्धान थाल्यो, अनुसन्धान गर्यो भने त फेरि पब्लिकले पत्याउँछन्
यो त सत्य नै होला नि।
होइन, नगऱ्यो भने पत्याउनु होइन।
सेरादरबार चाहिँ नि अहिले चाहिँ ट्रस्टमा छैन, सरकारको नाममा त देखिँदैन हेर्दाखेरि, कसै न कसै व्यक्तिको नियन्त्रणमा छ।
हजुर
त्यहाँ कैयौँ चाहिँ नागरिकले पनि भनिसक्नु भएको छ यो घटना भएकै भनेर पनि त बोलिरहेका छन्।
हजुर बोलिरहेका छन्। त्यस कारण त यो घटना कसरी भयो होइन, यो घटनामा को को इन्भल्भमेन्ट छन्, यो घटनामा कसको कसको इन्भल्भमेन्ट छ, को को इन्भल्भ छन् भन्ने कुरा पत्ता लगाउने काम त सरकारको हो नि त। राज्य त्यस कारण त राज्य हो त्यो, राज्यसँग त्यस कारण त पुलिस छ, प्रशासन छ, सबै राज्य होइन।
सरकारको कोही टिम त्यहाँ पुग्यो त आजसम्म कोही पनि पुगेको छैन नि त।
त्यस कारण त पब्लिकले पत्याउनु छोडिसक्यो नि। मैले भन्दैछु त, कुनै तत्काल पुग्नुपर्ने हो होइन।
तत्काल पुग्नुपर्ने होइन, एउटा चाहिँ इन्भेस्टिगेसन टिम त्यहाँ पुगिसक्नु पर्थ्यो नि त। वास्तविक घटना के हो?
इन्भेस्टिगेसन त
कैयौँ चाहिँ नि पत्रकार त्यहाँ पुगिसकेका छन्, कैयौँ चाहिँ नि योसँग जोडेका छन्, सूचनाका मान्छेहरू चाहिँ त्यहाँ पुगिसक्नु भएको छ, आम नागरिकको चासो त्यहीँ छ, कैयौँले पोस्ट गरिरहेका छन्। तर सरकारले नै उठाएको विषय, गृहमन्त्रीले बोलेको विषय आमा इन्भेस्ट गर्छौँ भने आज यत्र दिन बितिसके कोही पनि त्यहाँ पुग्नु भएको छैन।
कुरा उठिसकेपछि जुनसुकै किसिमको कुरा किन नहोस् त्यसको इन्भेस्टिगेसन गर्नुपर्छ। हेर्नुहोस्, इन्भेस्टिगेसन गरेर सत्य तथ्य चाहिँ बाहिर ल्याउनुपर्छ होइन। अब यो कुरामा चाहिँ यदि सरकार यस्तै यस्तै कुरामा चुक्यो भने यो सरकारको पनि आयु धेरै हुँदैन। हेर्नुहोस्, किन पब्लिकले पत्याएनन् भने त सरकारको आयु त टिक्दैन नि त होइन। ठिक हो भने ठिक, गलत हो गलत हो भने गलत हो भने प्रचण्डले भनिसकेका छन्, यदि मेरो इन्भल्भमेन्ट छ भने म पनि जेल जान तयार छु।
यो त तपाईँहरूले पनि बोलेका कुरा, पोस्ट गरेको कुरो हो नि त, यसमा अनुसन्धान हुनुपर्छ।
हुनुपर्छ, एकदम हुनुपर्छ अनुसन्धान। म इन्डिभिजुअल वकिलको हिसाबले भन्दिनँ, हाम्रो बारले पनि भन्छ नि, गलत कुरालाई गलत, ठिक कुरालाई ठिक भन्नुपर्छ, गलत कुरा छ भने अनुसन्धान हुनुपर्छ भनेर त हामी दिनकै नै बोलिराखेका हुन्छौँ नि
यो त तपाईँहरूलाई पनि थाहा होला, तपाईँहरू कानुनविदहरूलाई पनि थाहा होला कि त्यो जग्गा अहिले चाहिँ सरकारको नाममा छैन।
होइन।
सत्य त यही हो नि, कसैको नियन्त्रणमा छ।
हजुर
त्यसो यत्रो वर्ष किन लाग्यो त भन्नु खोजेँ? यो राज्य थिएन, सरकार थिएन,
होइन, त्यसको त अनुसन्धान हुनुपर्छ। कसरी व्यक्तिको नाममा, राज्यको सम्पत्ति कसरी व्यक्तिको नाममा गयो, राज्यबाट व्यक्तिको नाममा कसरी दर्ता भयो, त्यो सबै कुराको त अनुसन्धान डेफिनेटली हुन्छ नि। अनुसन्धान किन नगर्ने? अनुसन्धान गर्नु नसकिने भने कुनै कुरा सरकारले अनुसन्धान गर्न नसक्ने भन्ने कुनै कुरा हुन्छ
आजसम्म कति घटनाक्रम भयो त? भएन नि त। त्यही त भन्दै तपाईँलाई सोध्दैछु, भएन।
होइन। त्यस कारण त अहिले दुनियाँ हाँसिराखेको कारण यही हो कि नेपालमा अहिले मान्छेहरूले विदेशीहरूले इन्भेस्टमेन्टै गर्न खोजिरहेको छैन नेपालमा।
प्रधानमन्त्रीको घडीको बारेमा चाहिँ कसैले अनुसन्धान गरिदिए?
यस्तो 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 उर्वर भूमि मान्थे हेर्नुहोस्, यति मान्छेहरू इन्भेस्टमेन्ट गर्नको लागि आउँथे नि, आएकै पनि हुन् नि होइन। तर अहिले इन्भेस्टमेन्ट गर्नुमा मान्छेले एउटा पनि इन्भेस्टमेन्ट गर्न खोजिरहेका छैनन्। कारण के हो? यस्तै यस्तै कारणले गर्दाखेरि हो नि नेपालमा रुल अफ ल अनुसारले चाहिँ कन्ट्री चलेको छैन। त्यहाँ चाहिँ जसको शक्ति उसको भक्ति हो। त्यहाँ गलत गर्ने मान्छेले प्रश्रय पाइरहेको हुन्छ, सोझा साझा मान्छेले सजाय पाइरहेको हुन्छन्। त्यहाँ रुल अफ ल छैन, त्यहाँ ह्युमन राइट्स छैन। नभए अहिले ह्युमन राइट्सको लागि किन यत्रो चाहिँ झगडा गरिराख्नु पर्थ्यो र? ह्युमन राइट्सको लागि त झगडा गरिराख्नु पर्ने हो भन्नुहोस् त। अहिले पनि नेपालमा ह्युमन राइट्सको उल्लङ्घन व्यापक भइरहेको छ भनेर त जताततै संसारभरि नै न्युजहरू पब्लिस भइराखेकै छ नि त।
प्रचण्ड आफै बोलिरहेको म माथि अनुसन्धान गरेर भनेर बोल्दैछन्, त्यही पनि अनुसन्धान हुँदैन।
त्यसैमा त जनताहरू सशङ्कित छन् नि, काले काले मिलेर खाउँ भाले हो कि भनेर। त्यो कुरा होइन है, गलत गर्नेले सजाय पाउन सक्छ है, गलत गर्नेले हामीले यसरी सजाय गर्छौँ, कानुनले नै सजाय गर्छ मान्छेहरूलाई। यो त सिस्टममा चलेको देश हो, गल्ती गर्नेले अटोमेटिकली चाहिँ कानुन अनुसारै सजाय पाउँछ भनेर देखाउन सक्नु पऱ्यो होइन भने गल्ती भएको रहन्छ है, उहाँले प्रचण्डको यसमा इन्भल्भमेन्ट रहेछ, इन्भल्भमेन्ट यो मान्छेहरूको रहेछ, यिनीहरूलाई चाहिँ कारवाही गरियो भनेर देखाउन सक्नु पऱ्यो होइन। त्यो यदि हामीले त्यो दुइटै कुराहरू गर्न सकेनौँ, यसलाई चाहिँ अनुसन्धानको घेरैमा ल्याएनौँ भने चाहिँ पब्लिकको चाहिँ सेन्टिमेन्ट चाहिँ हट हुन्छ। यो यसमा त दुई मत छैन। हेर्नुहोस्, अहिले नै हट भइरहेको छ।
अब सिंहदरबारमा अन्तिम प्रश्न, त्यसपछि हामी अर्को पार्टमा कुरा गरौँला। तपाईँ अहिलेका सरकारसँग भनौँ या नेताहरूसँग तपाईँको नजिकको सम्बन्ध छ, नजिकसँग जोडेर तपाईँले काम पनि गर्नुहुन्छ। गृहमन्त्रीले बोल्नु पनि भएको छ, यो पाटोमा हामी अनुसन्धान गर्छौँ भन्नुभएको छ। यो अनुसन्धान अगाडि बढ्ला कि बढ्दैन? तपाईँलाई नजिकबाट हेरेको कुरा भएर मैले तपाईँलाई सोधेँ।
होइन, अनुसन्धान चाहिँ हेर्दाखेरि नेपालको चाहिँ हामीले हेर्दाखेरि त इम्पेरिकल स्टडी नै गर्ने हो कुनै पनि कुराहरूको। इतिहास हेर्दाखेरि चाहिँ अनुसन्धान त्यसरी सेटिस्फ्याक्टरी रूपमा बढेको मैले अहिलेसम्म पाएको छैन। हेर्नुहोस्, बोल्न चाहिँ हामी खुब छिटो बोल्छौँ, सायद
त्यसो अर्को घटना होला, तर यो चाहिँ अनुसन्धानको बाटोमा जाँदैन।
हामी बोल्नमा सबभन्दा अगाडि हुन्छौँ, बोल्नमा हामी सबभन्दा अगाडि हुन्छौँ होइन, तर काम गर्ने कुरामा चाहिँ हामी सबभन्दा पछाडि के समस्या यही हो नि त। त्यसैले गर्दाखेरि त आज यो अवस्था आएको हो नि।
यसपछि कुन घटना आउँछ भन्ने मात्रै हो।
तपाईँले एउटा कुरा विचार गर्नुहोस् त, पहिला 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 गाउँमा एउटा पुलिस आउँदाखेरि सारा गाउँ थर्र हुन्थ्यो होइन, किन गाउँमा किन पुलिस आयो, कहीँ गल्ती भयो कि के भयो कि भनेर।
थर्कमान हुन्थ्यो,
अहिले दिनमा चाहिँ 7 चोटि त्यो पुलिसको गाडी कुदिराखेको हुन्छ हेर्नुहोस्,
मतलबै छैन।
मतलबै छैन, व्यक्तिलाई मतलबै छैन नि। किनभने उनीहरूले चाहिँ हत्या, हिंसा, अपराध जस्ता कुराहरूलाई चाहिँ सामान्य बनाइसक्यो कि यस्तो हुन्छन्। अब यो पावरमा बस्ने मान्छेले हत्या, हिंसा, अत्याचार गर्छन्, यो सामान्य कुरा हो जस्तो खालको चाहिँ भाषा निर्माण भइसकेको छ कि पब्लिकहरूको बिचमा। त्यसले गर्दाखेरि उनीहरू पनि अलिकति अराजक भएको छन् अहिले हेर्नुहोस्, अनडिसिप्लिन। पब्लिक पनि पहिला जस्तो डिसिप्लिन छैन नि त।
यिनी को हुन् र भन्ने कुरा पुगिसक्यो। त्यसो भए यिनीहरूले मान्दैन सुशासन त।
हो, यिनी को हुन् र देखाइदिउँला होइन, अहिले यिनीहरूले हामीलाई देखाउने हो, हामीले हाम्रो पालो आएपछि हामीले यिनीहरूलाई देखाइदिउँला, प्रतिशोधको राजनीति भइरहेछ कि अहिले।
त्यो चरित्र त नेताले सिकाउनु पर्थ्यो नि त सुशासनको त।
हो, अब नेताहरूले चाहिँ वास्तवमा भन्यो उनीहरूले लिडरसिप गर्ने हो कि, उनीहरूले चाहिँ केटाकेटी घरको गार्जेनले केटाकेटीलाई गर्ने व्यवहार गर्नुपर्ने हो कि नेताहरूले। ठिक छ, नेताको आफ्नो पार्टी होला, आफ्नो आइडियोलोजी होला, आफ्नो काम गर्ला उनीहरूको कुरा, तर पब्लिकलाई हेर्दाखेरि उनीहरूले चाहिँ डिस्क्रिमिनेसन गर्नु हुँदैन होइन। अब बोलेकै भरमा डिस्क्रिमिनेसन गर्ने हो भने त किन यो त्यो पञ्चायतकालभन्दा पनि यो व्यवस्था झन् डेन्जर रहेछ नि त त्यसो भए होइन। भीमरावले अहिले भीमरावले त्यही भनिरहेका छन् नि, म जतिको मान्छेले बोल्न पाइरहेको छैन, म जतिको मान्छेले बोल्न पाइनँ भने यो व्यवस्था किन चाहियो, यो व्यवस्था भन्दा त राजा कै व्यवस्था ठिक हो भनेर त भीमरावले भन्नु कारण एउटा त्यही हो नि त। त्यसकारण हामीले व्यवहारमा चाहिँ देखाउन सक्नुपर्छ कि गणतान्त्रिक चरित्र भनौँ, डेमोक्रेसीको चरित्र हामीले व्यवहारमा देखाउन सक्नुपर्छ।
त्यो चरित्र, त्यो चाहिँ नि
हामीले व्यवहारमा चाहिँ निरङ्कुश चरित्र देखाउने, नाम चाहिँ हामीले जेसुकै राखे गणतन्त्र भनौँ
माउन्टेन संवादकै अतिथिले बोलेको कुरा उहाँले चाहिँ नि यो राज्य व्यवस्था सुशासन समिति भन्दा पनि दिगो विकास तथा सुशासन समितिको चाहिँ नि पूर्व सभापति हुनुहुन्थ्यो। उहाँले बोलेको कुरा, विदेश भ्रमण गर्दाखेरि त्यहाँको राष्ट्रपति जहाँ चाहिँ गणतन्त्र छ, उनको छोरी बिरामी भएको बेलामा हस्पिटल जान, तर त्यो टाइमिङ थियो र त्यो टाइमिङभित्र नपुगी उनी फर्केर आए, भेट्न पाएनन्। अनि त्यही कुरा अरूले पनि फलो गर्छन्, तर हाम्रो देशमा सुशासनलाई चाहिँ कसैले पनि मानेका छैनन्, नेताहरूले पनि मानेका छैनन्, अरू जनताले कसरी मान्छ भन्ने उहाँले बोल्नु भएको थियो। त्यसो भए यही भएको भनौँ,
100% नि डिसिप्लिन भने त्यही त हो नि।
ठुलोबाट सिक्नु पऱ्यो सानाले।
उनी टाइममा पुग्न पाएनन्, हस्पिटलको रुल उनले ब्रिज गरेनन्, उनी फर्केर आए, राष्ट्रपति फर्के।
राष्ट्रपति फर्के, तर यहाँ हाम्रो त यहाँ त सबै पास लाग्यो, सबै छिर्छ,
हाम्रो कहाँ कहाँ हुन्छ, राष्ट्रपति पुग्नुभन्दा अगाडि चाहिँ त्यहाँ त 300 कार्यकर्ता पुर्याउँछन् पहिला, त्यो त हल्ला खल्ला गर्ने हो, हल्ला गर्ने हो नि। हस्पिटल जस्तो सेन्सिटिभ ठाउँमा त्यत्रो मान्छे जम्मा हुनुपर्छ भन्नुहोस् त।
टाइमिङको पनि आवश्यकता भएन।
बिरामीले डाक्टरको पनि कन्सन्ट्रेसन बिरामीप्रति हुँदैन कि, नेताप्रति हुन्छ, कार्यकर्ताप्रति
यहाँ त कुनै समय यस्तो पनि घटना आएको थियो कि योगेश कुमार भट्टराई चाहिँ नि पर्यटन मन्त्री हुँदाखेरि प्लेन उड्ने प्लेन पनि रोकिदिए नि त।
हो त। ज्ञानेन्द्र शाहीले त्यत्रो लफडै गरे नि, त्यो वास्तवमा ठिक गरे त्यतिखेर। सरकारमा बसेका मान्छेले पावर मिसयुज गर्नु हुँदैन कि।
कुनै देशमा राष्ट्रपतिले पनि नियम मान्ने,
उनी चाहिँ एक्जाम्पल बन्नुपर्ने हो। म ढिलो आएँ, म प्लेनले मलाई छोडेर गयो, म पेनलाइज भएँ, तिम्रो पनि टाइममा आउने गर है, टाइममा नआउँदाखेरि तिमीहरूको पनि मेरो जस्तै हालत हुन्छ भनेर उनले एयरपोर्टमा बोल्नुपर्नेमा होइन, प्लेन रोकाएर चाहिँ गरे होइन, आफ्नो कारणले गर्दाखेरि प्लेन त्यत्रो यात्रुहरूले दुःख पाए।
सबैको प्लेन रोकिदिए, 1-1.5 घन्टै रोकिदिए नि।
यस्तै यस्तै कारणले गर्दाखेरि त हो नि यो व्यवस्था चाहिँ ठिक छैन कि भन्ने जनताले मानेको। अहिले पहिला एउटा राजा थियो, अहिले सयौँ राजा छन् भनेर मान्छेले भन्ने कारण त्यही त हो नि होइन। सब सबैजनाले राजाकै चरित्र चाहिँ फलो गर्न थाले कि, निरङ्कुश राजाको, फेरि लिबरल राजाको होइन। युकेमा महारानीले यो कुरा कहानी ब्रिज गरिन्, युकेमा महारानी हिँड्दाखेरि पब्लिकले दुःख पायो भनेर तपाईँले एउटा न्युज सुन्नुभयो? एउटा न्युज सुन्नुभयो भन्नुहोस् त। अहिले हेर्नुहोस् त, त्यसले गर्दाखेरि एउटा राजाको ठाउँमा धेरै राजाहरू चाहिँ आए, योभन्दा त बरु पहिलाकै व्यवस्था ठिक रहेछ भनेर चाहिँ जनताहरूले चाहिँ एक किसिमको चाहिँ धारणा बनाइराखेका छन्। त्यो कुरा चाहिँ साँचो हो। हेर्नुहोस्, तपाईँ गाउँमा जानुहोस्, म त हिँडिरहेको हुन्छु नि, यताउता हिँडिरहेको हुन्छु, पब्लिकहरूको चाहिँ त्यति राम्रो अहिले चाहिँ यो खाए खा नखाए घिचको अवस्था छ भन्छन् कि उनीहरू। त्यसले गर्दाखेरि हामीले यसमा हामी अडिग छौँ, तर मौका मिल्यो भने हामीले चाहिँ यो व्यवस्थालाई साथ दिन्न भनेर चाहिँ बेला बेलामा बोलिराखेका छन्। हेर्नुहोस्,
अब अर्को पाटोमा संवाद गरौँ। त्यसो भए संविधान संशोधनको पनि मुख्य एजेन्डा थियो यो पार्टी, दुईवटा पार्टीहरूको भनौँ न, यो सरकारको मुख्य एजेन्डा भएरै यो सहमति भएको हो भन्ने थियो। छ महिना बित्दाखेरि भर्खर भर्खर चाहिँ नि संयन्त्र नै बनाएर चाहिँ नि कानुन संशोधनको लागि भनौँ, कानुन निर्माणको लागि चाहिँ नि काङ्ग्रेस एमाले चाहिँ नि एउटा कार्यदल नै बनाएको छ। हेर्दाखेरि त्यो कार्यदलको पनि खासै त्यति चाहिँ उत्साहपूर्ण चाहिँ नि संवाद हुन सकिरहेको छैन। हेर्दाखेरि अब यही तौर तरिकाले यही चाहिँ नि जो उहाँहरूसँग बहुमत छ यसले संविधान संशोधन हुने अवस्था हो कि उहाँहरूको खासै प्रयास पनि देखिँदैन या जनतालाई भरम मात्रै हो?
होइन, यस्तो छ, संविधान चाहिँ संशोधन गर्न मिल्ने डकुमेन्ट हो। हेर्नुहोस्, यो कुनै पत्थरमा लेखेको कुरा होइन, तर संविधान संशोधन गर्दाखेरि चाहिँ सत्तापक्ष प्रतिपक्ष सबैलाई विश्वासमा लिएर गर्नुपर्ने हुन्छ।
सबैलाई विश्वासमा ल्याउन सक्नु पऱ्यो नि त।
मूलभूत कुराहरूमा चाहिँ परिवर्तन नगरेर सामान्य यो के अरे सत्ता सञ्चालनसँग सम्बन्धित कुराहरूमा, स्थायित्व सम्बन्धी कुराहरूमा चाहिँ विश्वास, सबैको विश्वास जितेर यसले चाहिँ जनताको अधिकारमा कुनै किसिमको कटौती गर्दैन होइन, तर सत्ता चाहिँ मा चाहिँ कुनै किसिमको स्थायित्व देखिएन। त्यसले गर्दाखेरि यसमा चाहिँ हामी कहीँ चुक्यौँ कि यसलाई चाहिँ राम्रो मजबुत बनाउनको लागि चाहिँ हामीले यो कुराहरूमा चाहिँ संशोधन गरौँ, यो चाहिँ यो अपरिहार्य छ भनेर आपसी छलफल गऱ्यो भने गर्ने, सबैको विश्वास लिएर गऱ्यो भने संविधान संशोधन हुन्छ। अहिलेको अवस्थाले चाहिँ अब हामी चाहिँ यो र त्यो पार्टी मिल्यौँ, अब हामी संविधान संशोधन गर्छौँ भन्छ, अर्को पार्टीले विरोध गर्छ, अर्को पार्टीसँग मिल्यो फेरि अब हामी ठिक छौँ रेडी छौँ भन्छ, अर्को पार्टीले विरोध गर्छ। यस्तो विरोध हुँदाहुँदै यदि त्यहाँ कुनै संशोधन गरियो भने पनि त्यो पनि टिकाउपूर्ण हुँदैन। हेर्नुहोस्, त्यसले चाहिँ हामीलाई रक्षा गर्दैन, त्यसले हामीलाई झन् विनाशै गर्छ। त्यसले गर्दाखेरि त्यसरी बलजफती तरिकाले संविधानको संशोधन पनि गर्नु हुँदैन। फेरि संविधान संशोधन हुने डकुमेन्ट भएको हुनाले संशोधनको ढोका जहिले पनि खुला हुन्छ, तर संशोधन गर्दाखेरि चाहिँ पार्लियामेन्ट भएका सबै पार्टीहरूलाई विश्वासमा लिएर गर्नुपर्छ। हेर्नुहोस्, अहिलेको संविधानमा के के कुराहरूमा चाहिँ संशोधन गर्न आवश्यक छ।
नेताहरूको भनाइ पनि के छ भने हामीले सबै क्रान्तिको व्यवस्था ढाल्यौँ, सबै कुरा ढाल्यौँ, अरू सब ठिकठाक छ, अब आर्थिक क्रान्ति लगायत सुशासनको लागि संविधान संशोधनै गर्नुपर्ने छ भनेर चाहिँ जो दाबी गर्दैछन्, अब यो जुन जुन बुँदामा उहाँले चाहिँ बोल्नु भएको छ त्यो सबै संशोधन भयो भनेर मानव कल्पना गरौँ, अहिले सबै ठिकठाक हुन्छ त?
होइन, मैले अघि नै भने नि, व्यवस्था आफैमा नराम्रो हुँदैन। उहाँहरूले यही अहिलेकै चरित्र देखाउनु भयो भने यो संविधान संशोधन गरे पनि नगरे पनि के खासै केही फरक पर्दैन, सरकार टिके पनि नटिके पनि खासै फरक पर्दैन। सरकार टिक्नु नसक्नु कुनै पार्टीको लागि चाहिँ कुनै पार्टीको हिसाबले चाहिँ फाइदाजनक होला, तर त्यो व्यक्ति आम जनताको हिसाबले फाइदाजनक छ कि छैन भन्ने कुरा भन्ने हिसाबले हामीले हेर्नुपर्ने हुन्छ नि त। आम जनताले चाहिँ त्यो संविधान संशोधन गरेको कुराको पनि कुनै महसुस गर्न पाएनन्, महसुस गरेनन् भने चाहिँ संशोधनको पनि कुनै भ्यालु हुँदैन नि त। त्यसैले गर्दाखेरि संविधानको चाहिँ दुई चारवटा लाइनहरू अहिले अस्ति इन्भेस्टमेन्ट समिटको बेलामा पनि कानुनहरू संशोधन गरे हो नि त, त्यसको के प्रभाव पर्यो त आर्थिक वातावरणमा के प्रभाव परेन नि,
त्यो त प्रश्न यहीँनिर मैले तपाईँलाई सोधेँ, कानुन बन्दैमा चाहिँ नि त्यो व्यवहारमा आएन भने कानुन बनेर मात्र त पुग्दैन होला नि त।
होइन। त्यसैले गर्दाखेरि व्यवहारमा आयो अर्थात् व्यवहारमा चाहिँ आफू अनुकूल चाहिँ प्रयोग गरे, as per the spirit of the law प्रयोग भएन भने त्यसको कुनै काम थिएन।
ल अहिलेको अवस्थामा हेरौँ, हिजो त्यत्रो समानुपातिक सिट भनेर चाहिँ ल्याइयो, राष्ट्रसभा बनाइयो, हिजो पनि त यसमा अध्ययनै भएको थियो होला नि त। तर अहिले राष्ट्रसभा र चाहिँ नि समानुपातिमा कसलाई फाइदा भएको छ? त्यही सीमान्तकृतलाई फाइदा भएको छ कि, त्यही पछाडि परेको वर्गलाई फाइदा भएको छ कि, ओझेलमा परेको क्षेत्रलाई फाइदा भएको छ कि, या नेताहरूकै आफ्नै आफन्त, आफ्नै श्रीमती, आफ्नै भाइलाई फाइदा भइरहेछ? कसलाई फाइदा भएको?
त्यसो मैले अघि भने नि, हामी स्पिड अनुसार चल्नै सकेनौँ क्या।
कारण उहाँहरू हो कि?
स्पिड अनुसार चल्न नसक्दाखेरि आज व्यवस्था आएको नि त। संविधान बनाउँदाखेरि, कानुन बनाउँदाखेरि एउटा स्पिडको आधारमा बनाउने, त्यसको प्रयोग ठ्याक्कै उल्टो तरिकाले गरिदिन थालेपछि अनि त्यो कानुन बनाएको नबनाएको त केही मतलब भएन नि त। त्यो कानुन हुनु र नहुनुमा केही मतलब भएन नि त। त्यसैले गर्दाखेरि हामीले जुन स्पिडको आधारमा कानुन बनाउँछौँ, कानुनलाई त्यो स्पिडको आधारमा चलाउनु पर्ने हुन्छ।
त्यसो यो फगत भन्नु मिल्यो त आम जनतालाई?
होइन, आजको दिनमा हेर्दाखेरि त तपाईँले फगत भने पनि भयो, जेसुकै भन्दा पनि भयो कि पब्लिकले नपत्याएपछि हेर्नुहोस् त आज कति माया गर्थे हेर्नुहोस् त, यही देशका जनता हुन् नि, नेताहरूलाई कति माया गर्थे हेर्नुहोस् त।
उनकै पछि लागेर यिनकै पछि लागेर त हिजो यो व्यवस्था ढाल्या हो नि त।
होइन, तपाईँले फलानु नेता आउनु लाग्छ भनेपछि पाक्ने बेलाको धान काटिदिन्थ्यो खेतको, हेर्नुहोस् यहाँ आमसभा हुन्छ भनेर।
व्यवस्था नै ढाल्या हो नि त, यिनकै चाहिँ उखालतमा ढाल्या त हो नि व्यवस्था त।
आज हेर्नुहोस् त, व्यवस्था ढालेका होइनन्, ढालेका हुन् नि। त्यो लेभलको विश्वास जनताले गरे नेताहरूलाई, नेताहरूले चाहिँ त्यो विश्वास जनताहरूलाई चाहिँ त्यो विश्वास दिलाउन सकेनन्।
पञ्चायत ढाले, कैयौँले ज्यान गुमाए, 17,000ले ज्यान गुमाएकै हुन् नि, त्यसपछि 62-63 ज्यान गुमाए, अपाङ्ग भएका छन् कैयौँ छ नि।
गुमाए, धेरै गुमाए, धेरै गुमाए, धेरै गुमाए। फेरि यो देशका जनताले, यो देशका जनता जति सोझा लोयल त अरू कुनै देशका मान्छे हुँदैन। हेर्नुहोस्, भन्दैछु त मैले, अब पाक्ने बेलाको धान काटेर आमसभा गराइदिएका छन्, त्यो वर्षभरि खाने अन्न बाली हो नि त्यो मान्छेको, उसलाई त्यो कुराको मतलब छैन। व्यवस्था ठिक भयो भने नेता हाम्रो देशमा नेता ठाउँमा नेता आउँदैछन्, नेता आयो भने हाम्रो देशको विकास होला, हाम्रो ठाउँको विकास होला, हामीले नेताहरूलाई पनि देख्न पाउँछौँ, हामीले नेताहरूसँग संवाद गर्न पाउँछौँ, नेताहरूले हाम्रो कुरा सुन्नुहुन्छ, बुझ्नुहुन्छ, यो देशको विकास हुन्छ, घरमै सिंहदरबार जस्तो हुन्छ।
घर घरमा सिंहदरबार, घरैमा सिंहदरबार राखिदिनुहुन्छ।
त्यसले गर्दाखेरि यो एक बाली गए जान्छ भनेर बाली नै काटेर चाहिँ आमसभा गराइदियो हो नि त,
तर उल्टा भयो।
होइन त, ठ्याक्कै उल्टा। अहिले तिनै नेता गयो भने कहाँ पब्लिकले त्यस्तो खालको व्यवहार गर्छ र?
गाउँमा पनि त्यही त छ नि, वडा अध्यक्षको कैयौँ ठाउँमा त आफ्नै चाहिँ वडा अध्यक्ष आफ्नै चाहिँ कम्पनी, आफ्नै चाहिँ नि डोजर, आफै ठेका लिने, आफै चाहिँ सबै गर्ने भनेर पनि समाचार त आउँछ नि।
उस्तै पऱ्यो लाटो लिएर 100% भइराखेकै छ नि, त्यो देखिराखेकै छ त। त्यसैले गर्दाखेरि त व्यवस्थै गर्न आयो नि, व्यवस्था त राम्रो हो नि त। यो
सिंहदरबार पुगेन,
पुगेन, कहाँ पुगेको छ भन्नुहोस् न, कुन चाहिँ पब्लिकले महसुस गरेको छ? मान्छे यसरी घर छोडेर हिँड्थे भन्नुहोस् त। अघिल्लो महिना 84,000 मान्छेले घर छोडेर हिँडे, 84,000 डाटा हो नि, अध्यागमनको डाटा हो।
बाँझो भइसक्यो घर
84,000 मान्छेले घर छोडेर हिँडे अघिल्लो महिना, रेकर्ड। बाध्यता हो नि त्यो, होइन? विश्वास गुमेको हो नि, म यहाँ बसेर केही गर्न सक्दिनँ, यहाँ बसेर केही हुँदैन भन्ने खालको भावना आएरै मान्छेले त्यस्तो खालको त्यो टफ डिसिजन लिएका हुन् नि ती मान्छेहरूले।
प्रयास गर्दा गर्दा देश छोड्या हो,
होइन, उनीहरूले प्रयास गर्ने, तर उनीहरूको प्रयासमा चाहिँ नेताहरूले चाहिँ साथ दिन नसक्दाको, साथ दिन नसक्नुको अवस्थाले यो दिन आएको हो नि त, होइन?
अङ्कुश लगाइदियो भने।
त्यसले गर्दाखेरि नेताहरू पनि एकदमै सुध्रिनुपर्छ
यो प्रश्न चाहिँ नि जब दीक्षित हुँदै थिए विद्यार्थीहरू यसपालि कुनै सञ्चार माध्यमले सोध्दै थियो, तपाईँहरू चाहिँ नि खुसी हुनुहुन्छ त दीक्षित हुनुभयो भनेर चाहिँ भन्दाखेरि अनि त्यो जवाब के थियो भने एकछिन फोटो खिच्न त ठिकै छ, त्यसपछि वाट भन्ने क्वेसन अगाडि छ भनेर उनीहरूले जवाब दिँदै हुनुहुन्थ्यो।
हो नि, होइन? अहिले हामी यहाँ रमाइरहेका छौँ, दीक्षित भइरहेका छौँ, अहिले यहाँ एकछिन हामी साथीभाइहरूसँग खुसी भइरहेका छौँ, घरमा गएपछि हामीलाई तनाव हुन्छ भनेर त उनीहरूले भनेकै छन्, होइन?
त्यो लागेर के गर्नु त?
त्यसैले गर्दाखेरि त्यही त अब ती मान्छेहरू, यति राम्रा मान्छेहरू उत्पादन भएका छन्, यति धेरै मान्छेहरू दीक्षित भए, यी मान्छेहरूलाई हामीले यसरी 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 चाहिँ सदुपयोग गर्छौँ भनेर, होइन?
त्यो त 20 वर्ष पहिले प्लानिङ हुनु पर्थ्यो नि, 20 वर्षपछि निस्किने मान्छेको लागि त 20 वर्ष पहिले प्लानिङ हुनु पर्थ्यो नि।
हामीले कुनै खाका दिन सकेका छैनौँ नि, कुनै खाका दिन सकेका छैनौँ आज भन्नुहोस् त। आज 12 क्लासभन्दा माथिको कुनै पनि एजुकेसन चाहिँ काम लाग्ने छैन भन्न थालिसक्यो मान्छेहरूले, होइन?
त्यसमै नेताहरूको चाहिँ यो संविधान संशोधन रटान छ, यो यथार्थ होइन।
विदेशमा गर्न पर्ने हो भने विदेशमा गएर होइन,
संविधान संशोधनको यो जुन रटान छ, संवाद छ, यो यथार्थ होइन।
होइन, उहाँहरूले संविधान संशोधन गर्ने प्रक्रिया चाहिँ राम्रोसँग थालेर ए हामीले यसरी यसरी जान लाग्छौँ भनेर देखाउन सक्ने होइन भने यो बोलेर के हुनेवाला छैन कि, यसले झन् द्वन्द्व निम्त्याउँछ। हेर्नुहोस्,
ठिकठाक हुन्छ भने यो बहस गलत हो, त्यसरी यसै बुझौँ।
होइन, यो बहसै छैन, कहाँ बहस छ र अहिले? बहस त गराउनु पर्ने हो नि, पब्लिकलाई पनि सोध्नुपर्ने हो, पब्लिकलाई पनि कन्फिडेन्समा लिनुपर्ने हो।
पब्लिकले त कहाँनिर सोधेको छ, कुन ठाउँमा सोधेको छ त पब्लिकले? त पब्लिक त अहिले पनि भन्दैछ, कैयौँले चाहिँ अहिले पनि भन्दैछन्, हिजो राजतन्त्र खसाल्दाखेरि पनि पब्लिकले मानेको थिएन भने त प्रश्न उठ्यो नि त।
गर्छन् त, गर्छन्
अहिले त कुन बुदामा चाहिँ जनतालाई चाहिँ सोधेको छ नि त भन्दाखेरि त गणतन्त्र कैयौँ बुदाहरू होलान्।
त्यस हो, काहीँ सोधेकै छैन नि, काहीँ सोधेकै छैन नि।
अब अमेरिकाकै कुरा गरौँ भने कैयौँ चाहिँ डिसिजन ल्याउँदाखेरि त्यहाँको चाहिँ सिनेटले चाहिँ डिसिजन गर्दाखेरि पब्लिकको पनि चाहिँ भोटिङ हुन्छ नि,
मैले भन्नु खोजेको पब्लिक हेरिङ गर्दा पनि हुन्छ नि, होइन? होइन, सिनेटमा कुनै पनि डिसिजन हुनुभन्दा अगाडि कति अध्ययन हुन्छ हेर्नुहोस्, एकदम हुन्छ नि, होइन?
पब्लिकको पनि भोटिङ हुन्छ, यो ठिक छ राय लिइन्छ नि।
उनीहरूले विज्ञलाई बोलाउँछ, इन्डिपेन्डेन्ट विज्ञलाई बोलाउँछ, इन्डिपेन्डेन्ट विज्ञसँग सरसल्लाह गर्छ, यसको प्रभाव के पर्छ। उनीहरूले नेपालमा चाहिँ कुनै इन्भेस्टमेन्ट गर्न थाल्यो, नेपाललाई कुनै चाहिँ के अरे सहुलियत दिन थाल्यो भने त्यसको इम्प्याक्ट कस्तो कस्तो पर्न सक्छ, 20 वर्ष पछाडि हामी कहाँ पुग्छौँ भनेर सोचेर दिन्छ। हेर्नुहोस्, त्यो लेभलको अध्ययन अनुसन्धान गरेर उनीहरूले सहयोग गरे हुन्छ, त्यति गरे हुन्छ। र हामी कहाँ त हेर्नुहोस् त केही मतलबै छैन।
तर अहिले यहाँ के सुनिँदैछ भने सिनेटबाट भनौँ अर्थात् मन्त्रीमण्डलबाट चाहिँ हुने निर्णयको गल्तीलाई पनि चाहिँ नि कानुनले नछुने भनेर चाहिँ जुन चाहिँ आम पब्लिकले चाहिँ विरोध गरिरहेका छन्, चाहे प्रधान थियो त्यसलाई पनि कानुन कारबाही ल्याउन सक्नुपर्छ भन्ने चाहिँ आम जनताको चाहिँ संवाद छ। तर मन्त्रीमण्डलबाट चाहिँ भएको निर्णयलाई चाहिँ नछुन सक्ने गरेर चाहिँ त्यो विधेयकमा चाहिँ बढी चाहिँ अहिले चाहिँ प्रधानमन्त्री स्वयं चाहिँ अगाडि बढ्नु भएको छ। भ्रष्टाचारको चाहिँ जुन विधेयक छ त्यसलाई कसरी आफू अनुकूलमा पार्ने भन्ने चाहिँ जुन बहस छ, यसलाई अझ उहाँले चाहिँ
होइन, यसले जनरल पब्लिकलाई अराजक बनाउँछ नि।
जनरल पब्लिकलाई तिमीहरू अराजक हो, तिमीहरूले गरेको कारवाही हामी सहन सक्छौँ भनेर चाहिँ उनीहरूलाई चाहिँ अधिकार सम्पन्न गराएको हो यो। यदि त्यस्तो खालको कुराकानी चाहिँ यो मन्त्री परिषदले लिएर आउँछ भने
यसमा उकालो भइरह्यो नि त, तपाईँले नै यो त थाहा पाउनुभएको होला, उकालो त भइरहेछ नि, बहस त भइरहेछ नि यसमा।
होइन, होइन, त्यहाँ त सबै किसिमका मान्छे छन् नि,
5 वर्ष चाहिँ हदम्याद लाउने भने पनि हिजो पनि बहस चल्यो हो नि त।
होइन, त्यहाँ त सबै किसिमका मान्छे छन् नि, मैले भने नि त्यहाँ सबै किसिमका मान्छे छन्, कसैलाई बाँच्नु छ, कसैलाई बचाउनु छ, होइन
गिरिबन्धु टी स्टेटमै प्रधानमन्त्री के बोलेको थियो विगतमा भने यो त मन्त्रीमण्डल गरेको निर्णय हो भने पनि भन्नुभयो नि त। गलत निर्णय भयो भने त्योमाथि त कारबाही हुनुपर्थ्यो नि, जुनसुकै ठाउँले गरे पनि कारबाही त हुनुपर्ने हो नि त।
होइन। ललिता निवास पनि त मन्त्री परिषदले गरेको निर्णय हो नि।
त्यही त यहाँ प्रश्न यो उठाउँदैछन् कि यो त निर्णय गरेको कुरालाई त हामीले
एउटामा कारवाही हुने, एउटामा कारवाही नहुने भन्ने खालको कुराकानी हुन्छ। यदि गलत गरेर पनि सबै मान्छेले चाहिँ सजाय पाउनुपर्छ कि गलत कसैले पनि गर्नु हुँदैन। त्यो त हामी गलत गर्छौँ, त्यो त हामी गलत गर्छौँ है, हामी यहाँ गलत गर्नको लागि बसेको हौँ।
अन्य देशमा भएपछि राष्ट्रपतिले पाएको पुरस्कारलाई पनि खोजनीति गरिन्छ, यो देशमा निर्णय गरेको कुरालाई पनि खोजी मतलब हुँदैन भनेपछि त।
त्यसैले गर्दाखेरि त आज जनताले यति नै आज सबभन्दा निराश कोही छ भने नेपाली छन् हेर्नुहोस्।
अब यो एउटा प्रश्न मात्र गरौँ, त्यसपछि हामी अन्त्यमा जान्छौँ अर्को पाटोमा।
हजुर,
यो सरकारको बारेमा धेरै चाहिँ प्रश्न उठ्न थालेका छन्, बहस स्वयं चाहिँ प्रधानमन्त्रीले चाहिँ आशंका गरेका कुरा यो सरकार ढल्दैन भने उहाँले भनिराख्नुपर्ने, यता कता चाहिँ माओवादी नेताले यो सरकार ढल्दैछ चल्दैन भन्ने पनि संवाद, यो संवादको वरिपरिमा चाहिँ कहीँ कतै सरकार ढल्ने हो कि भन्ने पनि आशंका चाहिँ सुनिन थालेको छ। के हो ठ्याक्कै यो सरकारको आयु पुग्या हो कि के हो ठ्याक्कै?
होइन, सरकार चाहिँ ढल्नु हुँदैन यति छिटो छिटो भन्ने चाहिँ मेरो मान्यता हो। कुनै पनि सरकारले के अलिकति स्थायित्व चाहिँ लिनुपर्छ भन्ने मेरो मान्यता हो। अनि प्रधानमन्त्रीलाई हामीले पनि सपोर्ट गर्नुपर्छ, सरकार हाम्रो हो, हामीले पनि सरकारलाई सपोर्ट गर्नुपर्छ। तर सरकारले पनि हामीले जसरी पब्लिकले सोध्छ नि, सरकारले पनि त्यसरी सोच्नुपर्ने हो। सरकारले त्यसरी सोच्न सकेको छैन। त्यसले गर्दाखेरि सरकारले यदि पब्लिकलाई धोका दिन्छ भने त्यो सरकारको आयु चाहिँ कुनै पनि बेलामा चाहिँ टुङ्गिन सक्छ कि। अब यो सरकारले चाहिँ पब्लिकको आशा भरोसा अनुसारले काम गर्यो भने सरकारको आयु छ, होइन त्यसको विरुद्धमा चाहिँ यसले यदि काम गर्छ भने यो सरकारको आयु छैन। हेर्नुहोस्, यो सरकारले के गर्छ भन्ने कुरामा चाहिँ भर पर्छ। 2-4 दिनमै यो सरकारले चाहिँ पब्लिकलाई आशा भरोसा दिलाउने खालको काम गर्न सकेन भने चाहिँ यो सरकारको आयु पनि मैले धेरै लामो चाहिँ देखाएको छैन।
6 महिनासम्म तपाईँले नै भनिहाल्नुभयो खासै यसले गति लिन सकेन भन्ने, यो सरकारले भोलि गर्ने सरकारलाई के गर्ला भनेर विगत सरकारबाट चाहिँ नेपाली जनताले आशा गरेका थिएनन्, यो सरकारबाट खासै आशा गरेका थिएनन्, नेताहरूकै त मात्रै दाबी थियो भने यो सरकार रहँदाखेरि पनि गति होला भन्ने आशा के त अब जगाउने ठाउँ कहाँनिर भयो?
होइन, मैले भनिहालेँ नि, यो सरकारले देश चाहिँ आफैमा प्रचुर सम्भावना बोकेको देश हो। हेर्नुहोस्, देशमा कुनै देशलाई खोट लाउने ठाउँै छैन। यतिको देश संसारमा कमै हुन्छ, यतिको रिसोर्सफुल, यति यस्तो राम्रो जनता भएको देश थोरै हुन्छ, होइन। अब मैले भनिहालेँ नि, अब पहिला जस्तो हिसाबले चाहिँ जनतालाई झुक्याएर चाहिँ म चुनाव जिताउला भनेर नसोचे हुन्छ। हेर्नुहोस्, प्रत्येक घरका मान्छे विदेश पुगिसकेका छन्, उनीहरूले डेभलपमेन्ट देखाएको छन्। हेर्नुहोस्, चाहिने त विकास, उनीहरू आफ्नो बाबुआमालाई गाइड गर्न थालिसकेका छन्, तिमी फलानु पार्टी भनेर पछाडि नदौडाइ, तिमी फलानु भनेर पछाडि नदौडाइ भन्न थालिसक्यो, उनीहरू आफ्नो छोराछोरीलाई गाइड गर्न थालिसक्यो।
त्यसको उदाहरण बालेन लगायत केही मान्छेहरू देखिए,
बालेन होइन, यसपालि हेर्नु न, बालेन, हर्क साम्पाङ, गोपी हमाल, यी सबैले चाहिँ त्यसैको फाइदा लिएका हुन्
गोपी हमाललाई उहाँका छोराहरूले नै चाहिँ बुवा यसलाई भोट हाल्नुहोस् है भनेर चाहिँ विदेशबाट चाहिँ भने,
हो। होइन, सिटीमा अहिले सिटीमा त प्रत्येक सिटीमा चाहिँ त्यसको क्रेज छ हेर्नुहोस्, होइन।
यो कुराहरू याद राख्नु पऱ्यो नेताहरूले।
बस होइन, बसमा ट्रकमा हेर्नु न, बालेनको फोटो टाँस्छन्, नेताको फोटो टाँस्छ तपाईँले देख्नुहुन्न नि।
नेताहरू त देखेपछि लखेट्न खोज्छन्, लखेट्न खोज्यो नि त।
त्यो भनेको वितृष्णा हो के, त्यो भनेको नेताहरूप्रति जनताको वितृष्णा हो।
तपाईँलाई जोडौँ, यत्रो धुमधामका साथ चाहिँ नि एनपिएल सम्पन्न भयो, एनपिएलको चाहिँ नि फाइनल प्रोग्राममा भनौँ कार्यक्रममा प्रधानमन्त्री जानु सक्नु भएन होला नि त भन्नु खोजेँ।
त्यस्तो खालको वितृष्णा चाहिँ आउनु हुँदैन थियो।
पक्कै पनि त्यहाँ प्रधानमन्त्री बोलाएकै थियो होला,
होइन, प्रधानमन्त्री अलिकति हेजिटेट पनि हुनुभयो होला जस्तो लाग्छ मलाई, किन त्योभन्दा अगाडि एउटा कुन कार्यक्रममा प्रधानमन्त्रीलाई अलिकति
त्यत्रो प्रोग्राममा प्रधानमन्त्रीलाई बोलाउँदैन त। उहाँले नै चाहिँ अझ भन्नुपर्दाखेरि एनपिएलको ट्रफी नै उहाँले उद्घाटन गर्नुभयो नि त, धरामा गर्नुभयो नि त।
हो हो जानु पर्थ्यो, त्यही त जानु पर्थ्यो। प्रधानमन्त्री कुनै पनि हालतमा चाहिँ त्यो
सायद रङ्गशालाकै घटना हुन्छ भने उहाँलाई चाहिँ डर हो कि भन्ने आशंका त आम जनतालाई पऱ्यो नि।
एनपिएलको चाहिँ फाइनल गेम म्याच हेर्न उहाँ जानु पर्थ्यो, आँट गरेर जानु पर्थ्यो। त्यही त हो नि, उहाँलाई पनि विश्वास भएन नि त, त्यहाँ फेरि विरोध हुन्छ, हुटिङ हुन्छ, मेरो बारेमा मान्छेले अपशब्द बोल्लान् कि भन्ने हिसाबले उहाँले चाहिँ अलिकति हेजिटेट हुनुभयो। हो, यस्तो दिन चाहिँ अब प्रत्येक नेताहरूको पक्षमा आउला कि भनेर चाहिँ मलाई वरि हो कि। त्यसले गर्दाखेरि नेताहरू चाहिँ सुध्रिदिएदेखि र नेपालीहरूलाई चाहिँ विकासको अनुमति दिलाउन सक्नुहुन्छ भने योभन्दा राम्रो व्यवस्था त अरू के छ र भन्नुहोस् न।
हस्, मैले टुङ्ग्याएँ यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
हुन्छ, मलाई पनि बोलाएर दुई चारवटा शब्द राखिदिने मौका दिनुभयो, यसको लागि म माउन्टेन टेलिभिजनप्रति सदा चाहिँ एकदम आभारी छु।
हस्।
दर्शकबिन, आजको संवादमा डाक्टर भीम रावल लगायतको संवाद लगायत वर्तमान सरकारले काम गरेको अवस्थामा हामीले संवाद गऱ्यौँ। त्यसै आर्थिक बाटो किन परिवर्तन हुन सकेन भन्ने चाहिँ संवाद गऱ्यौँ। अहिलेकै गतिले, अहिलेकै नेताहरूको चरित्रले चाहिँ यो राज्यले अर्थतन्त्रले चाहिँ गति लिन सक्दैन भन्ने आजको अतिथि संवाद थियो। पक्कै पनि यदि हामी चाहिँ सही बाटो, सुशासनको बाटोमा चाहिँ कमजोर हुँदै गयौँ र प्रतिबद्धता अनुसार काम गर्न सकेनौँ, जनतालाई हितमा राख्न काम गर्न सकेनौँ भने देशले गति दिन सक्दैन। त्यसको चाहिँ परिणाम जनताले मात्र भन्दा पनि नेताले पनि भोग्नुपर्ने अवस्था आउने कुरामा चाहिँ नेताहरू सजग हुनुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।